अब यत्रो वर्ष छुटेको, यत्रो वर्ष भयो होला, 10 वर्षको छोरा छ, छोरा तपाईँसँग बस्छ होला I guess, मामुसँग बस्छ।
उसको मामुसँग बस्छ।
अनि अब छोरा अनि वाइफको कहिलेकाहीँ याद आएर अनि कहिलेकाहीँ यस्तो मन लाग्दैन कि गएर एकचोटि कन्भिन्स गरौँ बा कमब्याक हुन्छ कि भन्ने टाइपको सोच आउँछ कि आउँदैन
त्यस्तो ऊ आउनु चाह्यो भने म जाँदिनँ, म जानु चाह्यो भने ऊ आउँदैन होला, तर ऊ आउनु चाह्यो भने म जाने होला। भयो, सकिसक्यो के, त्यो सकिसक्यो।
भने? अनि कसरी सिकियो त यो ट्याटु भन्ने चिज? कहाँबाट सिकियो, कहाँबाट दिमागमा आयो कि ट्याटु आर्टिस्ट नै बन्छु भन्ने?
सुरु सुरुमा चाहिँ पैसा देखेर।
तपाईँको मतलब यो हो कि अब हामी छोरा मान्छेले चाहिँ जे गर्दा पनि त्यो चाहिँ राइट र सही गरिरहेछ, अनि छोरी
राइट राइट नभए पनि माफ भयो के, माफ माफ
माफ भयो। अब तर छोरी मान्छेले त्यही चिज गर्दा चाहिँ
छोरी मान्छेलाई हेर्ने न, अब तपाईँ नै भन्नु न, हो नि है।
अँ त्यो त हो। तपाईँको विचारमा माया चाहिँ के हो जस्तो लाग्छ त? अलिक अगाडि आएर मजाले भनिदिनुहोस्।
यो माया चाहिँ मेरो लागि चाहिँ यो त जाँठा
अबे ओ दिवाली की फुलझड़ी।
जाँठा कस्तो अरे रोग जस्तो लाग्छ हौ।
ठिक छ नि होइन?
ठिक छ, ठिक हुनुपर्छ, ठिक भएन भने ठिक बनाउने हो पर्यो।
ठिक भएन भने बनाउनु पर्छ, बनाउनु पर्छ ट्याटु बनाए जस्तै कि के हो?
त्यस्तै हो।
हो र होइन होला।
हो हो
अनि के छ हालखबर खुम्बु सर?
ठिक छ, ठिक छ।
कसरी चलिरहेको छ त लाइफ साइफ यताउता?
लाइफ अब सारो पनि छ, सजिलो पनि छ।
अँ
सजिलो हुँदाखेरि अब सारो पनि हुन्छ, दुइटै चिज हुन्छ नि, होइन र?
तर देख्नेले त देखिरहेको हुन्छ नि त, ट्याटु स्याटु हान्छ, दुबईमा बसेर पुरा चिल लाइफ जिरहेछ भन्ने हुन्छ नि त। तर कसरी गाह्रो चाहिँ कसरी त?
यो रमाइलो कुराहरूको पछाडि चाहिँ सारो गाह्रोहरू पनि छ, तर अब हामीले सारो गाह्रो त देखाउँदैन नि त, राम्रो चिजहरू मात्रै देखाउने हो कि कस्तो हो?
सही हो, तर देखाउनु पनि हुँदैन।
हुँदैन।
देखायो भने झन् त्यसलाई मान्छेले लिएर नराम्रो बनाउँछ, हो कि न? के के हो?
त्यो पनि हो, तर मान्छेले नराम्रो बनाएर मान्छेले नराम्रो भनेर चाहिँ खास फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। फेरि आफूले राम्रो कर्म गर्ने हो, कामै सम्पत्ति हो होइन, कर्म नै सम्पत्ति हो।
सही हो।
राम्रो काम, राम्रो कर्म गर्ने, राम्रो काम गर्ने, त्यही त होला।
आफूसँग काम छ, दाम छ, सबै कुरा नाम छ, त्यो छैन के भन्छ?
सबैभन्दा पहिलो कुरा काम गर्नु पर्यो, काम हुनु पर्यो, कामलाई माया गर्नु पर्यो, कामलाई रेस्पेक्ट गर्नु पर्यो।
हो।
अनि काम गरेपछि अब धेरै थोरै, अब थोरै थोरैबाट पनि धेरै होला, त्यो त बिस्तारै हुने कुराहरू हो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
सही हो। अनि दुबईमा के गर्नुहुन्छ? आएको कति भयो?
म ठ्याक्कै दुबई आएको 5-6 इयर हुन थाल्यो कि क्या हो सर, 6 साल हुन थाल्यो।
6 साल। के गर्नुहुन्छ दुबईमा चाहिँ?
दुबईमा अब
भनिदियो भनिदियो।
के भनौँ, ट्याटु स्याटु बनाउने ट्याटु आर्टिस्ट हो म, Tattoo artist.
Tattoo artist. अनि कस्तो छ त स्कोप यहाँ दुबईमा ट्याटुको? कस्तो जीविका चल्छ या राम्रै चल्छ या राम्रै हुन्छ?
अब आफ्नो भनौँ न, आफ्नो स्किल आफूले कस्तो गर्न सक्छ, तपाईँसँग अब कस्तो खालको चाहिँ प्रडक्ट छ, अब कस्तो आलु छ होइन, अब त्यसलाई राम्रो छ भने राम्रै भाउमा बेच्ने हो नि त। अब अनि एक्सपिरियन्स तपाईँको अब भनौँ न, मेन चाहिँ कति समयदेखि गर्दै हुनुहुन्छ, तपाईँसँग कति लामो एक्सपिरियन्स छ र तपाईँले कति बुझ्नुभएको छ भन्ने कुरा होला। अनि सायद होला है, मैले एक्ज्याक्टली हो चाहिँ भन्न सक्दिनँ, किनभने म नि सिकिरहेको हो। अब लाइफै सधैँ नै सिकि नै रहने जस्तो लाग्छ, जन्मेदेखि सिकिरहेको कहिल्यै सकिँदैन। अब यो एउटा एज भइसक्यो, अब मरिन्जेल सिक्ने नै होला।
सही हो। अनि के नेपालदेखि नै ट्याटु गर्नुहुन्थ्यो कि के यहाँ आएर, कि यहाँ आउनको लागि स्पेसली सिकेर आउनु भएको कि के कस्तो हो? अलिकति खुलासा गरिदिए हुन्छ नि त।
मैले ट्याटु गरेको त लामो समय भयो, लामो समय भयो। पहिला पहिला धेरै बिगारेको पनि छु होइन, अब फेरि नबिगारिकन फेरि राम्रो बनाउनु पनि नसकिने रहेछ। पहिले बिगारेरै फेरि अहिले पनि त्यस्तो राम्रो चाहिँ म आफूलाई भन्दिनँ, तर कोसिस गरिरहेको छु, अभ्यास जारी छ, जारी छ।
जारी छ। अनि अब जस्तै अब एउटा कुरा नर्मली भन्नुपर्दाखेरि अब हाम्रो देश नेपालमा ट्याटुलाई खासै राम्रो मान्दैन घर परिवार फ्यामिलीबाट। अब ट्याटु हान्ने भन्ने बित्तिकै कस्तो भन्दाखेरि अलिकति सिधा रूपमा भन्नुपर्दाखेरि ट्यापे, गजडी, गुन्डा भन्ने टाइपको एउटा त्यो खालको मेन्टालिटी थियो पहिलाको जमानामा। अहिले केही हदसम्म चेन्ज भएको छ, तर अझै पनि कति न कतै चाहिँ त्यस्तै खालको मेन्टालिटीहरू छ, मेन्टालिटी छ मान्छेमा।
छ।
अनि घर परिवारबाट सबैजनाले खुसी साथ सहयोग गर्नुभएको थियो र ट्याटु सुरुवात गर्दाखेरि?
मलाई मेरो विषयमा चाहिँ कस्तो छ भने अब मैले धेरै मान्छेहरू अरू सबै मान्छेहरूको बारेमा सोचेर चाहिँ सकिँदैन हामीले, अरूले जेसुकै भन्नुहोस् बालै भएन, तर मेरो फ्यामिली, मेरो आमा, मेरो बुवा, मेरो आमा सबैभन्दा ठुलो भगवान् हो मेरो, होइन। अब भगवान्ले लाई बाल छैन कि गर, तँ खुसी छस् भने गर, कहिले पनि नगर। अब चाहिँ धेरै भयो कि भन्नुहुन्छ, यतापट्टि आमाको छ क्या पोर्ट्रेट, आमाको हानेको छु, यता बाउहरूको भाइ बहिनीहरूको नि हान्नु पऱ्यो भनेको आमालाई, आमाले चाहिँ होइन तेरो बुढीको लागि राख अरे, बुढीको लागि ठाउँ राख यता चाहिँ अरे।
ए भनेपछि यता आमा चाहिँ हानिसक्नु भयो, अब यता चाहिँ ड्याडी र भाइहरू हान्छु भन्दाखेरि चाहिँ।
त्यही भएर हानिसकेँ। भाइ बहिनीहरूको सबैको हान्छु भनेको, अनि मामुले चाहिँ होइन तेरो पछि बिहा गरेपछि बुढी बच्चाहरूको लागि ठाउँ राख्नुपर्छ, नगर अरे कि।
अनि अब जस्तो नेपालदेखि ट्याटु आर्टिस्टहरू जुन आफ्नो आर्ट देखाउन दुबईमा आउँछ होइन, कतिको सजिलो छ त उहाँहरूको लागि दुबईमा आएर चाहिँ एउटा बेस जम्मा गरेर ट्याटुमै पुरै फुल्ली टाइम दिएर ट्याटु नै हानेर जीविका चलाउँछु भन्दाखेरि चाहिँ कतिको स्ट्रगलहरू, कतिको गाह्रो छ, केहरू यसो खुलाइदिनु ताकि त्यो कुराले अरूलाई पनि हेल्प हुनसक्छ।
राम्रो छ, राम्रो छ, गर्ने मान्छेलाई मेहनत गर्नु पऱ्यो होइन, अब काम गर्नु पऱ्यो, तपाईँको काम त गर्ने नै हो तर मेहनत गर्नु पऱ्यो। अनि तपाईँको सुरु सुरुमा आउँदा अलिक गाह्रो होला, अब यहाँ नयाँ ठाउँमा, अब यहाँ फेरि खुलेर तपाईँले प्रचार गर्नु पाएन, अनि त्यो भएपछि अलिक गाह्रो। अब टाइम लाग्छ नि सबै कुराको होइन, एउटा बिरुवा रोपेपछि त्यो फल्नुलाई, अनि त्यो फल फेरि फलेर फेरि पाक्नुलाई, त्यस्तै नै त हो नि। सुरु सुरुमा आउँदा अब सबै कुरा गाह्रै हुन्छ। बिस्तारै आफूले आफ्नो काम राम्रो छ, राम्रो मेहनत गर्छ भने त थोरै थोरै धेरै त्यो त अब भइ नै हाल्छ होइन, बिस्तारै बढ्ने कुराहरू हो नि त्यो,
भनेपछि कोही ट्याटु आर्टिस्ट आउन चाहन्छ दुबईमा र गर्न चाहन्छ भने इफ तपाईँले आफूले आफूले हार्डवर्क गऱ्यो भने चाहिँ गर्न सकिन्छ, चान्सेसहरू छ, स्कोप ठुलो नै छ दुबईमा।
सकिन्छ। छ, दामी छ,
कि फुल टाइम गरेर यहाँ जीविका चलाउन सकिन्छ त?
दामी छ, दामी एकदम
सोचेभन्दा राम्रो हुन्छ, तर मेहनत चाहिँ गर्न सक्नु पऱ्यो।
धेरै राम्रो हुन्छ। मेहनत गर्नु पऱ्यो, त्यही भने त पर्खिनु सक्नु पऱ्यो।
त्यसमा फेरि आफ्नो काम पनि त राम्रो हुनु पऱ्यो होला नि त,
काम त राम्रो भइहाल्छ। तपाईँको काम चाहिँ कस्तो भने कामलाई रेस्पेक्ट गरेपछि, कामलाई माया गरेपछि, कामलाई मात्रै रेस्पेक्ट गरेर नि भएन। अब जस्तै हामीले हाम्रो पुरानो अग्रज, हाम्रो दाईहरूलाई भनौँ न लेजेन्ड दाईहरू, लेजेन्ड भने पुरानो दाईहरू, उहाँहरूलाई हामीले रेस्पेक्ट गर्छ, मान्छ, एउटा भनौँ न धेरै नै मान्छ। त्यो भएपछि त्यो इमान्दारी हुनुपर्छ सबैभन्दा पहिलो कुरा के हो, आफ्नो काममा पनि।
आफ्नो काममा इमान्दारिता हुनु पऱ्यो।
अनि भनौँ न इन्डस्ट्रीलाई माया गर्नुपर्छ, मेरो मात्रै सोचेर भएन कि अब सबैको लागि एउटा इन्डस्ट्रीमा भोलि तपाईँको अब हामीले अब जे पाए त्यही गरेर अब त्यो भनौँ न अब इभन अब रेटकै कुरा गरिदिउँ, त्योहरू जे पाए त्यही गरेर भोलि पर्सि हाम्रो बच्चाहरूले, हाम्रो भाइहरूले अथवा हाम्रो कसैको पनि, अझ तपाईँको छोरा आर्टिस्ट होला अरे, तिनीहरू यहाँ हुन्छ नि अब त्यो स्यालेरीमा यति स्यालेरी भनेर तोकेर त्यसरी गर्नु नपरोस् क्या। हामी फ्रिडम हो नि त आर्टिस्ट त होइन, तर आर्टको एउटा अब एक्चुअल प्राइस चाहिँ हुँदैन, रियल त्यो एउटा यति नै हो यसको उयो भन्ने चाहिँ हुँदैन। तर अब इन्डस्ट्रीलाई पनि रेस्पेक्ट गर्नुपर्छ,
मेहनतलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो, काम हो नि त जे भए पनि होइन, कामलाई त अलिकति रेस्पेक्ट गर्नै पऱ्यो नि।
गर्नु पऱ्यो।
अनि भनेपछि अब ड्याडी मुवाबाट चाहिँ एकदमै सपोर्ट पाएको छ ट्याटुको लागि भनेपछि अब अरू चिजको बालै भएन, अब अरू कुरा सोध्ने जरुरत पनि ठानिनँ मैले होइन।
केही भन्नु केही भन्नु न।
केही भन्नुहुन्न।
अनि कसरी सिकियो त यो ट्याटु भन्ने चिज? कहाँबाट सिकियो, कहाँबाट दिमागमा आयो कि ट्याटु आर्टिस्ट नै बन्छु भन्ने?
सुरु सुरुमा चाहिँ पैसा देखेर सुरु गरेको।
पैसा।
पहिलादेखि जस मलाई मनपर्ने आर्टहरू होइन, राम्रो नभए नि जस कोसिस चाहिँ गर्ने आर्ट सार्ट गर्नु पहिल्यैदेखि। सुरुमा चाहिँ पैसा मन परेको, सजिलो पैसा, इजी मनी देखेको। अनि बिस्तारै बिस्तारै अब बुझ्दै जाँदाखेरि भने नि, अब बुझ्दै जाँदा बिस्तारै गर्दै जाँदाखेरि चाहिँ होइन यस्तो होइन रहेछ, पैसा मात्रै होइन, एउटा आर्टलाई रेस्पेक्ट गर्नुपर्छ भनेर अब बिस्तारै कोसिस गर्दैछु। कोसिस।
अनि मैले कति सुनेको त्यो जुन ट्याटु आर्टिस्टलाई चाहिँ अलिकति ड्रइङमा पनि नलेज हुनुपर्छ, अलिकति भनौँ न चित्र बनाउने ड्रइङमा पनि अलिकति नलेज हुनुपर्छ कि यस्तो नेसेसरी छ कि छैन?
छ नि, राम्रो गर्नुलाई त छ, त्यसको हरेक रुल्सहरू हुन्छ।
छ है।
जस्तै अब भनौँ न धेरै कुराहरू छ, अब कहाँ लाइट पर्दा कता अँधेरो हुन्छ, यो जस हाम्रो दाजुहरू जस्तै फोटोग्राफरहरूलाई धेरै नलेज हुन्छ यसको बारेमा।
आङ्खो फोटोग्राफर, आङ्खो दाइ,
उहाँहरूलाई पनि लगभग धेरै उहाँहरूले चित्र नगरे नै आर्टलाई चाहिँ उहाँहरूले धेरै बुझेको हुनुहुन्छ क्या, होइन दाइ?
कुन अँध्यारोबाट कहाँबाट खिच्दाखेरि होइन ठ्याक्क फ्ल्यास परेर ठ्याक्क अनुहार चम्किन्छ, कालो मान्छेलाई गोरो बनाउनु पऱ्यो नि होइन। जस्तै म कालो छु, अब मलाई गोरो हुन मन पऱ्यो, दाइलाई त मैले प्रेसर दिन्छु, दाइ फोटो खिच्दाखेरि चाहिँ अलिकति लाइट साइट बढाएर होइन, अब दाइले कति बढाउँदा कति गोरो देख्छ त दाइलाई थाहा छ नि त।
हजुर, यस।
त्यस्तै आर्ट तपाईँको पनि हुन्छ।
तर म चाहिँ भन्छु कालो छ भने, आफू कालो छ भने त्यसलाई एकछिन बाहिर देखाउनुलाई चाहिँ सेतो नहुनु, जे छ त्यही।
होइन, मैले म गोरो हुनु पऱ्यो भनेको होइन क्या, मैले एक्जाम्पल दिएको होइन।
बुझेँ। कालोलाई कालोलाई कालो, सेतोलाई सेतो, जे हो त्यही हो।
ए ओ बच्चैदेखि आएरै।
होइन, त्यता नजाउँ। तर एउटा आर्टिस्टले अब राम्रो आर्ट गरे नि नगरे पनि उसले सिकिराखेको अथवा कोसिस गरिरहेको छ भने पनि उसले चाहिँ कालो र सेतो चाहिँ छुट्याउनुपर्छ। उसको दृष्टिकोण जस्तै आर्टमा मात्रै कालो सेतो होइन कि लाइफमा उसले हेर्ने दृष्टिकोण पनि त्यो एउटा सफा हुनुपर्छ के। अब जे देखिरहेछ त्यही भन्ने हो कि।
सही हो। अब यत्रो भनौँ न, अब तपाईँले अब स्ट्रेट अवे भन्दाखेरि मैले त अब मेन कुरा त ट्याटुमा पैसा देखेँ होइन, एक्ज्याक्टली जे ट्रुथ हो त्यही हो।
सुरुमा चाहिँ
पैसा सुरु गर्दाखेरि पैसा देखेँ, अनि त्यसपछि अब यत्रो अहिलेसम्म तपाईँले भोग्नुभयो होला कति कुराहरू, कति कुराहरू देख्नुभयो होला जानी नजानी, अनि यो सब कुराहरू देख्दाखेरि चाहिँ पैसा चाहिँ कतिको लाइफमा इम्पोर्टेन्ट छ जस्तो लाग्छ, स्पेसली तपाईँको लाइफमा चाहिँ? अरूकोतिर नजाउँ, अरूलाई कति निड होला कतिलाई नहोला, त्यो आफ्नो ठाउँमा छ, पैसाको निड त सबैलाई भइहाल्छ। तपाईँको लाइफमा चाहिँ पैसा चाहिँ कतिको इम्पोर्टेन्ट छ अनि के को लागि छ जस्तो लाग्छ?
पैसा एकदम अप्ठ्यारो चिज, नहुँदा पनि नहुने, हुँदा पनि नहुने। अनि पैसा चाहिँ एकदम आवश्यक छ। पैसा मसँग टन्न भएको भएदेखि म यहीँ पनि के मलाई म आफ्नो खुसीले मलाई कस्तो कस्तो आर्टहरू गर्नु मन लागेको होला होइन, के के बनाउनु मन होला मान्छेहरूलाई क्या फ्रीमै के। अब कति मान्छेहरूलाई गर्नु मन होला, उसँग पैसा नहोला नि त, किनभने हामीले पनि सर्भाइभ गर्नु पऱ्यो होइन, बाँच्नु पऱ्यो, त्यसको लागि अब लिनै पऱ्यो। यदि टन्न अब आर्टिस्ट भनेको चाहिँ खास चाहिँ टन्न पैसा भएर सोखले गर्ने चिजहरू हो, तर हामी चाहिँ अब डेली लाइफ सर्भाइभको लागि गरिरहेछ नि त। त्यही भएर भने जति अलिक गर्नु सकिँदैन कि के हो, अनि कोसिस चाहिँ छ। अब नेपालीहरूले त तर सक्छ, हामी नेपालीहरूको खुनै खतरा छ नेपालीमा।
है भन्नाले अलिकति खुलाइदिनु कसरी?
नेपालीहरू चाहिँ हामी चाहिँ अब कस्तो भने जस्तोमा नि ओके के, जे गर्नु नि ओके
पैसा छैन आज हानिदिन्छु भोलि पर्सि दिन्छु नि ल भन्दा नि ओके,
होइन। जस्तै तपाईँलाई कोही मान्छे एकदम क्रेजी छ ट्याटुको लागि, उसँग पैसा छैन त्यसलाई म फ्रीमा हानिदिन्छु। तर उसले यदि आर्टलाई रेस्पेक्ट गर्छ र उसलाई चाहिएकै छ, त्यसको लागि ऊ तडपिरहेछ भने मलाई चाहिँदैन कि आऊ।
बस।
तर फेरि ट्याटु चाहिँ मैले भने जस्तै तिमीले थाप्नुपर्छ। मैले जस्तो सजेस्ट गर्छु, नराम्रो त अफकोर्स हामीले त्यस्तो सल्लाह दिने कुरै हुँदैन, राम्रो सल्लाह दिने हो होइन।
त्यो टाइपको गर्छु भन्यो भने चाहिँ म त हानिदिन्छु त्यतिकै नै, बालै भएन।
कति कुराहरूमा क्रिटिसाइज पनि भयो होला नि, जस्तै ट्याटुको लागि तेरो छोरा त दुबईमा गएर ट्याटु आर्टिस्ट भएको छ, के उन्नति प्रगति गर्ला र भन्ने खालको कुराहरू पनि निस्किन्छ होला नि त, कि निस्केको छैन कि निस्क्यो लाइफमा?
त्यस्तो छैन, सबैले सपोर्ट गर्छ अनि म गर्छ पनि होला, नराम्रो पनि भन्छ होला, तर म नराम्रो कुराहरू चाहिँ म सुन्दिनँ, मलाई मतलबै छैन कि नराम्रो टक्सिक चिजहरू के तपाईँलाई त्यो चिजले असर गरिरहेछ भने त्यो चिजबाट म टाढै बस्दिनँ, त्यो ठाउँमा जाने होइन, त्यो त्यस्तो कुरा सुन्ने होइन कि, सुन्दै नसुनिदिने, सुने पनि म वास्तै नगरिदिने।
ठिक छ। अब भनेपछि टक्सिक कुराहरूलाई चाहिँ अँगालेर नहिँडेर इग्नोर हानिदिनु नै बेटर हुन्छ भन्ने तपाईँको सोचाइ हो, होइन त?
हो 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 हो, त्यो चिज एक दुईचोटि चाहिँ कोसिस गर्ने हो, त्यसलाई बुझाउने अथवा राम्रो गर्नु खोज्ने हो। त्यति गर्दा गर्दै हुँदैन भने चाहिँ त्यो चाहिँ फेरि सँगै नभएको ठिक हुन्छ जस्तो लाग्छ।
सही हो। अब तपाईँहरूलाई स्ट्रेट रूपमा भन्नुपर्दा त एउटा छालाको चित्रकार भनेर चिनिन्छ नि त, होइन? एउटा छालामा आर्ट गर्ने मान्छे हो, होइन?
हजुर,
अनि कतिपय कुराहरू त रिस्क पनि हुन्छ होला नि त, छालामा ट्याटु हान्दा हान्दा कति मान्छेहरूको ओभर ब्लिडिङ भएर बेहोस हुनेहरू, यस्तो कन्डिसनहरू आइपुगेको छ कहिले पनि लाइफमा? ट्याटु हान्दा हान्दा कोही मान्छे चाहिँ एकदमै प्यानिक भएर, अब कसैलाई त प्यानिक अट्याक हान्दैन होला।
त्यस्तो चाहिँ भएको छैन होइन। अब त्यो ब्लिडिङहरू खासै त्यस्तो धेरै आउँदैन कि, त्यो खासै त्यस्तो आउँदैन, माथि माथि गर्ने त्यो छालाको लेभल हुन्छ नि त। अब त्यो ठ्याक्कै फेरि नाम थाहा छैन है मलाई, डर्मिस इपिडर्मिस समथिङ के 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 भन्छ, त्यो हेर्नुपर्छ होइन। अनि त्यो एउटा लेभल हुन्छ, त्योभन्दा धेरै तलसम्म जाँदैन कि त्यहाँ।
तर कतिपय आर्टिस्टहरू त जुन नयाँ न्यु कमर्स आर्टिस्टहरू
त्यो सुन्नु, त्यो बेहोस हुने भनेको चाहिँ त्यो लामो समयसम्म एकै ठाउँ बसेर त्यो सुगर लेभल एकदम लो भएपछि हल्का त्यो रिङ्गाटो लाग्ने डिजी के, त्यति मात्रै हो।
डिजिनेस, अनि त्यसको लागि पनि केही समाधान त होला नि त, तपाईँहरूले के खाना दिने, चक्लेट सक्लेट यताउता,
चक्लेट सक्लेट यसो पानी।
सुगरहरू पानी सानी यताउता, ठिक छ। अनि के छ त खम्बुको लभ लाइफ स्टोरी कस्तो छ, के छ? के हाम्रो खुम्बु ट्याटु आर्टिस्ट शरीरको चित्रकारले विवाह गरिसकेको हो त? खुलाइदिनु मिल्छ भने दुई चार शब्द यसो खुलाइदिनुहोस्।
यो अब पर्सनल लाइफ हो, त्यही पनि मेरो साथीको पोडकास्टमा मैले भन्नै पर्ने हुन्छ होइन, नत्र अहिले मैले भन्दिनँ थिएँ। मेरो डिभोर्स भएको, एउटा छोरा छ मेरो,
एउटा छोरा छ, डिभोर्स भयो।
डिभोर्स भएको।
डिभोर्स हुनुको रिजन?
अब कति मान्छेहरू चाहिँ आफू राम्रो बन्नुलाई सबै गल्तीहरू उसको पार्टनरलाई लाएर वा सधैँ चोखो हुन्छ, तर मेरो विषयमा चाहिँ म के भन्छु भने उसको पनि होला, मेरो नि होला, तर म 60-65 होला, ऊ अथवा 40-35 होला होला।
पर्सेन्टेज गल्ती।
अब त्यस्तो भएरै त हो। अब 50-50 भएको भने अहिलेसम्म 100 नै हुन्थ्यो त्यो, होइन, डाउनै हुँदैन थियो नि त। अब सायद म अलिक माथि भयो होला, ऊ अलिक तल गयो होला, त्यो भनौँ न दुइटैको हुन्छ त्यसमा चाहिँ, तर मेरो अलिक धेरै होला
तर अफिसियली डिभोर्स भइसकेको हो।
भइसकेको।
अब सरी है, अब तपाईँको पर्सनल लाइफमा त्यति सोध्न त मन छैन, तर पनि अब
सोधिदिउँ ढुक्क, केही फरक पर्दैन।
तपाईँको विवाह गरेदेखि अहिले दुबईसम्म आइपुग्दाखेरि, यो समय डिभोर्ससम्म पुग्दाखेरि के लाग्छ, छोरा मान्छेकै गल्ती हुन्छ कि या छोरी मान्छेकै गल्ती हुन्छ, के लाग्छ तपाईँ एज अ तपाईँको एक्सपिरियन्समा? सबैजनाको त्यस्तै नहोला, तर के लाग्छ, छोरी मान्छेको धेरै गल्ती छ कि छोरा मान्छेको गल्ती छ?
यो विषयमा चाहिँ म के भन्छु भने साथी होइन, हाम्रो अलिकति हेर्ने त्यो दृष्टिकोण चेन्ज हुनुपर्छ। अब यहाँ चाहिँ कस्तो भने केटाहरूले चाहिँ जे गर्यो नि ओके के, केटी लिएर घरमा बुढी छ त्यो यहाँ केटी घुमाउँदैन ओके, तर एउटा छोरी मान्छेले, एउटा केटी मान्छेले चाहिँ अब घरमा बुढा भएर यहाँ अर्को केटासँग हिँड्यो यताउति भने त्यो उसलाई हेर्ने नजरै फरक भइसक्यो कि केटाहरूले जे गरे नि ओके, एउटै त हो नि मान्छे, एउटै त हो नि होइन र, एउटै त हो नि, सबैले एउटै चिज खाने हो, एउटै फिलिङ्स छ सबैको, भनौँ न त्यो हाम्रो भित्रको यो इन्जिनै त होला नि होइन, भित्रको सबै कुरा त्यो त एउटै हो नि त होइन। अब त्यही फरक केटा र केटी मात्रै हो, तर एउटै हो कि हाम्रो त्यो कुरालाई चाहिँ हामीले हेर्ने त्यो चेन्ज गर्नुपर्छ कि।
तपाईँको मतलब यो हो कि अब हामी छोरा मान्छेले चाहिँ जे गर्दा पनि त्यो चाहिँ राइट सही गरिरहेछ, अनि छोरी
राइट राइट नभए पनि माफ भयो के, माफ भयो।
माफ भयो। अब तर छोरी मान्छेले त्यही चिज गर्दा चाहिँ
छोरी मान्छेलाई हेर्ने अब तपाईँ नै भन्नु न, हो नि है, त्यो हेर्ने नजरै फरक, ए त्यो फल्ना बालै उसको लाइफ हो नि होइन र, केटा जस्तै त हो नि ऊ पनि, तर छोरी मान्छे मात्रै हो कि।
त्यो त हो, त्यो त फरक भइहाल्छ नि। अब यति 10 वर्षको छोरा छ तपाईँको होइन, विवाह भयो, एकदमै मन मिलेर विवाह गरेको त हो, माया गरेर एकअर्कालाई धेरै माया गरेर त विवाहमा परिणत भएर त 10 वर्षको छोरासम्म भयो।
भइसक्यो।
अनि यत्रो 10 वर्षको छोरा हुन्जेलसम्म अनि अहिले डिभोर्स गर्दाखेरि कतै न कतै मेरो धेरै नै गल्ती थियो जस्तो फिल हुँदैन र तपाईँलाई?
कहिलेकाहीँ लाग्छ, तर म के अरे मेरो गल्ती भयो भनेर मैले धेरै सोचेँ भने, मेरो गल्ती गरेँ, मेरो गल्ती छ, त्यही चिजमा म अल्झिराखेँ भने अगाडि कसरी बढ्ने? म त नराम्रो कुराहरूलाई सकेसम्म बिर्सिदिने हो कि। अनि यत्रो जिन्दगी लाइफभरि होइन, अब हामीले करोडौँ मिलियनियर मिलियन मिलियन हामीले दामी दामी काम गऱ्यो होइन, दामी दामी राम्रो काम गर्छ नि त, त्यो उसलाई 10-15वटा नराम्रो कुरा सम्झेर हामी अनि सधैँ आफूलाई त्यो पछाडि ढकलेर राखिराख्ने होइन नि त, अगाडि बढ्ने होला नि होइन। म त त्यस्तो भन्छु।
अगाडि बढ्न सकिन्छ, नसकिने होइन, कोही देखेर कोही पनि अड्किँदैन, तर पनि एउटा मन दिएको मान्छे हो होइन, सर्वस्व कुराहरू मन तन सबै दिइसकेको मान्छे हो, एकैचोटि छुट्टिँदा अलिकति पीडा त हुन्छ नि होइन र?
हो हो,
कि भएन?
त्यस्तो खोइ के हो त्यो त मलाई ठ्याक्कै भन्नु आएन के भयो के भएको थियो भनेर कि।
तपाईँको अब अनुहारले नै भनिरहेको छ कि क्लियरली अब तपाईँले देखाउनु खोज्नु भएको छैन, तर भित्र धेरै पीडा छ।
त्यो बेला अलिक म यङ थिएँ, अलिक म यङ थिएँ सायद। अब अहिले जतिको एज भएको भएदेखि अलिक बुढो भयो नि त, अब त्यस्तो सोच्दा नि सोचिँदैन थियो, जेसुकै होस् भने थिएन, बालै गरिन्न थियो होला। अलिक त्यो बेला यङ ब्लड होइन, अलिकति त्यही माथि गोर्खालीको
अब यत्रो वर्ष छुटेको यत्रो वर्ष भयो होला, 10 वर्षको छोरा छ, छोरा तपाईँसँग बस्छ होला I guess, मामुसँग बस्छ।
उसको मामुसँग बस्छ।
अनि अब छोरा अनि वाइफको कहिलेकाहीँ याद आएर अनि कहिलेकाहीँ यस्तो मन लाग्दैन कि गएर एकचोटि कन्भिन्स गरौँ बा कमब्याक हुन्छ कि भन्ने टाइपको सोच आउँछ कि आउँदैन?
त्यस्तो ऊ आउनु चाह्यो नि म जाँदिनँ, म जानु चाह्यो भने ऊ आउँदैन होला, तर ऊ आउनु चाह्यो भने म नजाने होला। भयो, सकिसक्यो के, त्यो सकिसक्यो के, त्यो सक्यो।
भने अब यो च्याप्टरै क्लोज भयो। अब यत्तिको माया गरेदेखिको, नेपालदेखि माया गरेदेखिको एउटा 10 वर्षको छोरा हुँदासम्मखेरि अनि
10 भन्दा नि 7-8 वर्षको भयो होला।
7-8 वर्षसम्मको छोरा होइसक्दाखेरि अब यति चिजहरू तपाईँले भोगिसक्दाखेरि तपाईँको विचारमा माया चाहिँ के हो जस्तो लाग्छ त? अलिक अगाडि आएर मजाले भनिदिनुहोस्।
यो माया चाहिँ मेरो लागि चाहिँ यो त जाँठा कस्तो अरे रोग जस्तो लाग्छ हौ, रोग। यो कस्तो न दबाई छ न के छ, यो कहिलेकाहीँ यो जस्तै कोहीसँग तपाईँको माया छ होइन, त्यो माया कहिलेकाहीँ छुट्छ नि त, कहिलेकाहीँ छुट्छ, कहिलेकाहीँ टाढा हुन्छ, कहिलेकाहीँ के के हुन्छ नि त लाइफमा। अनि त्यति बेला यस्तो गाह्रो हुन्छ, यस्तो गाह्रो हुँदो रहेछ है। अब फेरि लभ लाइफतिर निकै डुबिसक्यो त है, गाह्रो हुँदो रहेछ। न त्यसको चाहिँ केही दबाई पानी केही पनि छैन क्या, त्यो दबाई नै छैन कि, साह्रो के। त्यही भएर यो रोग नलागोस् कि, यो रोग लाग्नु हुँदैन, यो रोग गाह्रो छ।
भनेपछि लभ नगर्दै राम्रो।
गर्ने लभ गर्ने सबलाई चाहिन्छ होइन, लभ साथी चाहिन्छ, पार्टनर चाहिन्छ, तर लभ चाहिँ कस्तो भने धेरै गर्नु हुँदैन। जस्तै तपाईँ काहीँ डुब्दै हुनुहुन्छ, स्विमिङ गर्दै हुनुहुन्छ भनेपछि तपाईँ कतिसम्म जाँदाखेरि तपाईँ डुब्दैन, फर्केर आउनु सक्छ, कति परसम्म जाँदाखेरि फर्केर आउनु सक्नु, कति डुब्दा चाहिँ तपाईँ निक्लिन सक्नुहुन्छ, त्यति मात्रै। तपाईँ त्यो धेरै नै अगाडि गयो, धेरै नै डुब्यो भने चाहिँ साह्रो हुँदो रहेछ।
यो चाहिँ फेरि खुम्बुको एक्सपिरियन्स बोलिरह है।
हो हो हो
यो जुन चाहिँ नयाँ नयाँ अहिले टिनेजर लभरहरू छ, कपल्सहरू, उहाँहरूको लागि केही कुराहरू लेसन हुनसक्छ, मजाले याद गर्नु।
हो हो हो।
भनिदिनुहोस् फेरि, धेरै डुब्ने होइन।
धेरै डुब्नु हुँदैन, डुब्नु हुँदैन, डुब्नुहोस् तर निक्लिनु सक्ने गरी यति माथि चढ्नुहोस्, त्यो झर्नुलाई फेरि खुर्किलो भर्याङहरू चाहिँ नबिर्सिनुहोस् है, स्पेसली जेन्जीहरूले। म पनि जेन्जी नै हो।
अब गइसक्यो जेन्जी भन्ने दिन गइसक्यो,
होइन, म त साथी सधैँ 24 24 24 years 24 hours सक्यो।
सकिएको होइन।
म स्विट 16 चाहिँ होइन, 24 24 24 24 48, कहिले बुढै हुँदिनँ कि म।
स्विट 16 छैन, ठिक छ। 24 24 48, 24 24 48 होइन, ठ्याक्कै क्यालकुलेसन मिल्यो त 24 24 48, बुझ्नु है यस।
24 24।
अनि अब यो कुरा गर्दा गर्दै आमा भन्ने शब्दलाई चाहिँ कसरी लिनुहुन्छ खुम्बुले? आमाको एउटा शब्दलाई कसरी वर्णन गर्न सक्नुहुन्छ, कसरी वर्णन गर्नुहुन्छ?
तपाईँलाई म ठ्याक्कै एउटा क्रस क्वेसन, एउटा क्वेसन गर्छु ल।
हस्,
तपाईँले कुन चाहिँ भगवान् मान्नुहुन्छ?
मेरो आमा नै भगवान् हो, मेरो बुवा नै भगवान् हो।
मैले नि त्यही हो, मेरो आमा बाउ भनेको चाहिँ सबैभन्दा पहिले पार्वती, काली, दुर्गा चाहिँ मेरो आमा, अनि शिव होइन, के के भैरवहरू मेरो बाउ, अनि मेरो बाउ आमा पछि फेरि अरू भगवान्हरूलाई त सबै, अब सबै खालको भगवान्लाई रेस्पेक्ट गर्छु। म चाहिँ सबैभन्दा एउटा रिलिजन चाहिँ कस्तो भने मेरो चाहिँ मानव धर्म हो कि मलाई एउटा मानवसँग कसरी व्यवहार गर्ने मलाई थाहा छ, माया गर्ने, अनि त्यो एउटा मानवले गर्नुपर्ने उसको भनौँ न के भन्छ ठ्याक्कै त्यो शब्दै भन्नु आएन, व्यवहार, जस्तै हामीले यो प्लान्ट्सहरूसँग कस्तो व्यवहार गर्ने, के गर्ने, त्यो सबै कुरा त हामीलाई थाहा छ नि त।
व्यवहार, व्यवहार।
त्यो सब कुरोहरू थाहा भएपछि चाहिँ त्यही हो, एउटा रियल मान्छे नै के अरे चाहिँ सबै कुरा हो जस्तो लाग्छ।
अनि फ्यामिलीमा को को हुनुहुन्छ हजुरको?
भाइ छ, बहिनी अनि बुवा मम्मी हुनुहुन्छ।
भाइ अनि बहिनी। भाइ बहिनी के आफ्नो इलाम गरेर खानुहुन्छ या के गर्नुहुन्छ अहिले?
बुहारी हुनुहुन्थ्यो, बुहारीले हामीलाई सधैँको लागि छाडेर जानुभयो।
ओ सो स्याड।
बुहारीले सधैँको लागि छोडेर जानुभयो। अनि भाइ हुनुहुन्छ, भाइ चाहिँ बहराइनतिर आर्मी हुनुहुन्छ त्यहाँको।
ए
बहिनी चाहिँ फेरि हाम्रो त कस्तो, हाम्रो फ्यामिली छुट्टै खालको छ कि, मम्मी र बहिनी चाहिँ फेरि यता ओसोको सन्यासी हो, बहिनी चाहिँ ओसो आश्रमतिरै बस्नुहुन्छ।
ए ओसो भनेको चाहिँ के हो, खुलाइदिनुहोस् न, अलिक बुझिनँ मैले।
ओसो मलाई राम्रोसँग थाहा छैन, ओसो भनेको चाहिँ एउटा मेडिटेसन गर्ने, अनि त्यो एउटा के हो ठ्याक्कै
विक्रम दालाई थाहा छ ओसो?
मेडिटेसन गर्ने, यसो ध्यान गर्ने,
त्यो ओम शान्ति भन्ने टाइपको जस्तो हो क्या? Kind of. Okay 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 okay.
त्यस्तै त्यस्तै त्यस्तै।
उहाँ
ओसो भन्ने तल थाहा छैन, ओसो भन्ने एउटा गुरु हुनुहुन्थ्यो त, यस्तो स्पिचहरू दिनुहुन्थ्यो, एकदम
सरी है, अब मैले अब थाहा छैन, तर कति कुराहरूको ज्ञान हुँदैन, त्यही हो।
एकदम महाज्ञानी, ज्ञानको भण्डार।
महाज्ञानी, म आफै ज्ञानी छुइनँ, त्यही भएर ज्ञानीको बारेमा त्यति त नलेज नभए होला। ठिक छ, उहाँहरू चाहिँ त्यता हुनुहुन्छ।
त्यो हामी यो कति फटाहरू भएरै त्यो ज्ञानीहरूको चाहिँ फेरि अलिकति त्यो पोइन्ट भएको क्या, सबैजना होइन, तपाईँ जतिकै जति ह्यान्डसम हुनुहुन्छ म पनि त्यति ह्यान्डसम भएको भए तपाईँको अलिकति तपाईँको भ्यालु भएन नि, म भन्दा तपाईँ ह्यान्डसम हुनुहुन्छ, अलिक म नराम्रो, अलिक ह्यान्डसम छुइनँ तपाईँ जति, त्यही भएर तपाईँको उयो भएको हो नि भने जस्तो कि नराम्रो चिजहरू भएरै राम्रो चिजको भ्यालु हुने हो कि कस्तो हो,
होइन यस्तो हो, अब होइन आफूले आफूलाई मपाइ भने चाहिँ राम्रो हुँदैन होइन, त्यस्तो let's not go to the handsome टाइपमा होइन, ह्यान्डसम टाइपतिर नजाउँ होइन।
त्यही भएर मैले भने नि।
को कति छ यहाँ सबैले देखिरहेको छ होइन, तपाईँ जति म छुइनँ होला, अब त्यही हो, अब केही छैन, it's okay.
कोसिस जारी छ भनौँ न, कोसिस।
जिम जान्छु।
मेरो के अरे आमाले सधैँ भन्नुहुन्छ, म कहिलेकाहीँ मेरो चाहिँ अब एकदम बेस्ट फ्रेन्ड, सबै कुरा भन्नु सक्ने, सबै कुरा सेयर गर्नु सक्ने आमा हो नि त। अनि आमालाई मैले कहिलेकाहीँ भन्छु, आमा केही गर्नु सकेन हो, कति म जहिले कोसिस गरिरहेको हुन्छु, मेरो चाहिँ किन केही हुँदैन आमा भन्छु होइन।
ए
आमाले तैँले कोसिस गरिरहेछस्, तैँले कोसिस गर्नु छोडेको दिन चाहिँ तैँले हारेको हो, तँ गरिब भएको हो, तैँले कोसिस गरिरहेछस् भने तँ चाहिँ संसारको तँ धनी हो, किनभने तैँले कोसिस गरिरहेछस्, त सकिन्जेल तैँले कोसिस गर, तँ खतरै तँसँग पैसा कमाइस्, तँ खतरै बनिस् भने पनि कोसिस गर्नु नछोड, कोसिस गर्नु छोडेको दिन चाहिँ हामीले हार्छ अरे के।
What a good thought.
चाहिँ अभ्यास कोसिस गरिराख्ने हो।
लाइफ नै कोसिस गर्नलाई हो जस्तो लाग्दैन होइन? हामी जन्मेदेखि अहिले भनौँ न, अहिले 29 30 वर्ष, 40 वर्ष, 48 वर्ष कति भयो थाहा छैन होइन, एजतिर नजाउँ, अहिलेसम्म हामीले कोसिसै त गरिरहेको छौँ नि।
हो, लर्निङ एभ्री डे।
Every day. अब बच्चा बेला जन्मेदेखि हिँड्न सिक्न होइन, डुल्न, अनि त्यसपछि राम्रो राम्रो कुरा सिक्नमा लर्निङमा लाग्यौँ, अलिकति एज भइसकेपछि पढाइतिर सिक्नमै लाग्यौँ, अनि अलिकति ठुलो भएपछि नेपालको कन्डिसन त्यस्तै थियो, वैदेशिक रोजगारमा आउनै पऱ्यो, त्यो पनि एउटा सिकाइ नै हो, त्यो पनि एउटा लर्निङै हो।
सिकाइ
अनि अहिले जे जे गर्दैछ सबै लर्निङै हो। अब भोलि पर्सि नमरुन्जेलसम्म लर्निङै गरेर हुन्छौँ।
हो नि।
त्यही भएर
अब त्यही भएर अब हामी कस्तो भने एउटा पहिले बच्चा, एउटा सानो बच्चा जन्मिने हो होइन, केही त थाहा हुँदैन नि, के थाहा हुन्छ र? इभन तपाईँ जन्मेको तपाईँलाई थाहा छ? छैन नि।
छैन नि,
तिमी यो डेटमा जन्मेको यति टाइममा आमाहरूले भनिदिनु भयो, हामीले अँ भनेर विश्वास गर्ने हो नि त।
आमाहरूले भनेको
हाम्रो मृत्यु कहिले हुन्छ थाहा छ त?
छैन नि।
छैन नि।
अहिले यसरी मजाले बोलिरहेको छौँ, भोलिको दिन कसैले देखेको छैन,
थाहा छैन, कहिले जन्मियो नि थाहा छैन, थाहा छैन।
कहिले मर्छ पनि थाहा छैन। त्यही भएर
अरूले तिमी यति बेला जन्मेको भन्दा हामीले विश्वास गर्छौँ नि त।
न जन्मको डेट मिति तोकेर आएको हुन्छ,
भेटपछिको बिछोड चाहिँ पक्का छ, भेटेपछि छुट्टिनै पर्यो।
छुट्टिनै पऱ्यो।
अब अरू कुरै छोडिदिउँ, यो चिक्सहरू यताउति बिचबिचमा आउने माया साया यिनीहरू खली हानिदिउँ होइन,
त्यो त माया होइन हौ, त्यो जस्ट एट्र्याक्सन हो क्या।
जेसुकै होस् त्यो चिजहरू पराई छोडिदिउँ। जस्तै हामीलाई आमा बुवाले चाहिँ जन्म दिनुभयो, आमाले जन्म दिनुभयो, तर एक दिन उहाँहरूले पनि त सधैँको लागि छोडेर जानुहुन्छ।
अफकोर्स त्यो कालो दिन त हामीले देख्नु नै पर्छ, ढिलो या चाँडो।
छँदै कालो भन्नु मिल्दैन, कालो भन्नु मिल्दैन, पोजिटिभ म चाहिँ कालो मान्दिनँ, किनभने त्यो चाहिँ एउटा हाम्रो एज ह्युमन बिइङ त्यो एउटा रुल्स नै हो।
मलाई चाहिँ कालो लाग्छ, किनभने तर त्यो पोजिटिभ वेबाट हेर्दाखेरि त्यो देखिन्छ। तर मैले चाहिँ कसरी सोच्छु भने होइन, यार कसरी सकिन्छ होला र जन्मेदेखि हुर्केसम्म अहिलेको यत्रो हुने बेलासम्म आफ्नो बुवा आमाले यतिसम्म बनाइदिनु भयो काबिल, अनि बुवा आमालाई छोड्नु पर्दाखेरि कि त्यो दिन त मलाई कालो नै लाग्छ।
हुन्छ हो, तर अब कस्तो भने त्यो कालो चाहिँ कहिले सम्झिने भने साथी, जस्तै अब जस्ट फर इक्जाम्पल तपाईँ हाम्रो ड्याडी मम्मी जो भयो भने बिरामी हुनुभयो, हामीले उहाँहरूलाई ट्रिटमेन्ट गर्नु सकेन, अनि उहाँहरूको एज नभई हामीले के गर्नै नसकेर अथवा एक्सिडेन्ट त्यस्तो के भएर त्यसरी भयो भने चाहिँ कालो हो होइन। तर एउटा टाइम भएर अनि उहाँहरूलाई हामीले सके जति हामीले केयर सबै कुरो गरेर एउटा टाइम एउटा एज भएपछि पछिको छुट चाहिँ भनौँ न एउटा सहनु सक्ने नै हो। हामीले गर्नु नि पऱ्यो, हुन्छ नै के, कसैले रोक्नै सकिँदैन।
त्यो त अटोमेटिकली भइहाल्छ। अनि हाम्रो खुम्बु साथी चाहिँ ड्याडी मम्मीको असल छोरा कि फटा छोरा हो?
म दुइटैमा पर्छु, म अलिक बौला बौला टाइपको पनि छु, कहिलेकाहीँ बौलाइदिन्छु होइन, कहिलेकाहीँ अब रमाइलो पनि छु, तपाईँहरूलाई पनि थाहा छ। दुइटै
दुइटै छ
यिङ याङ,
त्यो भने।
एउटा यिङ याङ भने जस्तो त्यो गोलो हुँदैन यत्रो, अनि त्यसमा एकपट्टि चाहिँ सेतो भएको हुन्छ, एकपट्टि कालो, पुरै कालो एकपट्टि, एकपट्टि पुरै सेतो हुन्छ। अनि सेतोमा नै सानो कालो टिक्क हुन्छ, अनि त्यो कालोमा नै एउटा सेतो टिक्क हुन्छ, मतलब त्यो पुरै नराम्रोमा नै थोरै राम्रो मिसिएको छ, त्यो राम्रै राम्रोमा पनि पुरै पोजिटिभमा नि त्यहाँ थोरै नेगेटिभ छ जस्तो के। तपाईँलाई मैले देखाइदिन्छु।
ओके, अहिले हेरौँ न यसपछि। अनि लाइफमा कुनै पनि यस्तो कुरा छ कि जुन कुराले चाहिँ एकदमै रिग्रेट हुन्छ, जस्तै कि पश्चाताप क्या, अब सेट म्यान मैले यो नगर्नु पर्ने थियो होइन, त्यो कुराले चाहिँ तपाईँको मन खिटपिट खिटपिट गराउँछ क्या, जुन चाहिँ सम्झिने बित्तिकै खिटपिट गराउँछ, त्यस्तो खालको रिग्रेट मुमेन्ट कुनै छ र किन छ त्यो अलिकति खुलासा गरिदिनुहोस् न हामीलाई।
कस्तो भने खासैमा नराम्रो चिजहरू त्यस्तो रिग्रेट हुने कुराहरू खासै म राख्दिनँ, तर एक दुईवटा कुरा चाहिँ मेरो लाइफमा मलाई अलिक कहिलेकाहीँ मैले यो चिज चाहिँ गर्नु हुँदैन थियो, मैले किन गरेँ जस्तो लाग्ने एक दुईवटा कुरा। चिक्सहरूलाई मैले पड्काइदिएको क्या, हानिदिएको, पिटिदिएको हो, हातै हानिदिएको, डरै हानिदिएको म।
पिटिदिएको? ए हातै हालिदिएको? अनि त्यो कुरा के सही गरे जस्तो लाग्छ कि गलत गरे जस्तो लाग्छ त?
अब यस्तो थियो, अब कति चिजहरूलाई देखि तिनीहरूको अब कति चिजहरू छुटोस्, त्यो नराम्रो चिजहरू, अब कोहीमा त्यो हुन्छ नि के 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 होइन, अनि त्यो चिजहरूबाट टाढो हो होइन, राम्रो गर, अगाडि बढ, तेरो फ्यामिलीहरू सबैको लागि राम्रो हो, तेरो लागि राम्रो हो। म त जस्ट एउटा साथी हो, यात्रामा भेटेको एउटा यात्री हुँ। अब कहाँसम्म त्यो यात्रा हुन्छ होइन, राम्रो हो भन्दाखेरि अब बार बार भन्दा नसुनेपछि मैले हानिदिएको, त्यो चाहिँ मलाई नराम्रो लाग्छ। अरू त म रिग्रेट भन्ने कुरै गर्दिनँ, नो रिग्रेट्स।
तर त्यो ठुलो गल्ती हो नि, हामी पुरुष मान्छेले कोही लेडिजलाई हात हाल्नु भनेको त्यो ठुलो गल्ती रहेछ।
मेरो सुन्नु न, मेरो लागि चाहिँ पुरुष र के अरे के भन्नुभएको अरू महिला भन्ने चिजै छैन, मान्छे हो कि हामी, बास मान्छे हो,
मेरो पनि पुरुष र महिला जस्ट क्याटेगोरी मात्रै छुट्याइदिएको।
मान्छे हो। एज अ हामी आर्टिस्टहरू, हामी जब एउटा आर्ट गर्छ, एउटा आर्ट गर्नु थालेपछि त हाम्रो झन् जेनरै छैन, हामी जस्तो आर्टिस्ट मात्रै हो। म केटा नै होइन, केटी नै जस्तो आर्टिस्ट। अनि त्यो एउटा क्यानभास हुन्छ नि, अब कति हाम्रो नेपाली दाजुभाइहरू कति मान्छेहरूले चाहिँ अब केटीलाई ट्याटु गरिदियो, यस्तो कस्तो भयो के भनिरहेको हुन्छ नि त्यो खालको। तर त्यो क्यानभास पनि क्यानभास मात्रै हो कि, ऊ केटी नै होइन केटा पनि होइन कि,
Same like a dummy.
ऊ क्यानभास हो एउटा आर्टिस्टको लागि। त्यो क्यानभासलाई हामीले जस्टिफाई गर्ने कोसिस, न्याय दिने कोसिस गर्ने हो।
अनि खुम्बुको लाइफमा यस्तो चिज तिनवटा चिज कुनै छ जुन चाहिँ एकदमै ठुलो विस, अब मैले चाहिँ यदि मैले विस माग्न पाएँ भने अथवा केही कारणवशले अथवा केही कुराहरूले चान्स पायो भने त्यस्तो कुनै विस छ जुन चाहिँ माग्न चाहनुहुन्छ भगवान्सँग? तिनवटा विस, हाम्रो खुम्बुको विसहरू पनि सुनिदिउँ न।
भगवान्सँग मैले सधैँ मागिरहेको, सधैँ मागिरहने चिज सबैभन्दा पहिले चाहिँ भगवान्लाई कहिले पनि म आफ्नो लागि माग्दिनँ। म मेरो सर्कल, मेरो छिमेकी, मेरो दाजुभाइ, मेरो वरिपरिको जति नै मान्छेहरू आफन्त सबै छ नि, उहाँहरू सबैलाई शक्ति देऊ, राम्रो बनाइदेऊ, राम्रो ज्ञान देऊ। अनि वरिपरि छिमेकीहरू सबै मेरो सर्कल दामी भएपछि म नि उनीहरूलाई सिकेरै म आफू पनि दामी हुन्छु।
यो तपाईँको पहिलो विस भयो। सेकेन्ड
सेकेन्ड त्यस्तो धेरै विसहरू छैन हौ।
तपाईँको विस चाहिँ ओभरअल हेर्दाखेरि एनी how खुसी बनाऊ र खुसी हौ।
अनि मेरो भनाइ नै छ, तपाईँको खुसी नै जीवन सफलता हो। Your happiness is success of your life.
वाह, सही।
खुसी हुनुपर्छ।
अनि ट्याटु स्याटु हान्नु पऱ्यो भने चाहिँ कहाँ हुँदाखेरि बेस्ट होला तपाईँको?
मेरोमा
हजुर, अब कतिलाई त अब यो भिडियो हेरेर गुड आर्टिस्ट let's try भन्ने टाइपको हुन्छ। यदि आउन चाह्यो भने चाहिँ तपाईँलाई पर्सनली खुम्बु ट्याटु इङ्कमा मेसेज पनि गर्न सक्नुहुन्छ इन्स्टाग्राममा।
इन्स्टाग्राम कुनै पनि सोसियल मिडियामा खम्बु ट्याटुइङ अथवा खम्बु ट्याटु भनेर खोज्नुभयो भने तपाईँहरूले इजी पाइ नै हाल्नुहुन्छ। त्यसमा टेक्स्ट गरेपछि अफकोर्स हामी त तपाईँकै इन्तजारमा हुन्छौँ।
तपाईँहरूको राम्रो राम्रो ट्याटु हानिदिने इन्तजारमै हुन्छ।
कोसिस गर्छु।
अनि खुम्बु यस्तो लाग्दैन यहाँ दुबईमा कतिजना ट्याटु आर्टिस्टहरू हुनुहुन्छ जुन चाहिँ अब आफ्नो कला चाहेर पनि देखाउन चाहनु भएको छैन, देखाउनु खोज्नु भएको छैन या कुनै कुराहरूले पाएको छैन, यस्तो गर्न मन लाग्दैन एउटा कम्युनिटी क्रिएट गरेर, लाइक ट्याटु भनौँ न, ट्याटु आर्टिस्टहरू सबैजना मिलेर एउटा कम्युनिटी क्रिएट गरेर एउटा मिटिङ सिटिङ बसेर अब जसले प्लेटफर्म पाएको छैन उसलाई प्लेटफर्म दिने, अनि जो चाहिँ आफ्नो कलाहरू देखाउन पाएको छैन उसलाई कला देखाउन पाउने, यो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने केही सोच आएन र तपाईँहरूलाई?
त्यस्तो सोच छ, तर यङ जेनेरेसनहरू अहिले जेनजीहरू कस्तो भने हामी जस्तो छैन कि, हामी जस्तो तपाईँ हामीले स्टिल हाम्रो दाईहरूलाई, तपाईँको क्षेत्रमा तपाईँको दाईहरूलाई तपाईँले रेस्पेक्ट गर्छ, एउटा सम्मान गर्छ अथवा अब त्यो छ नि त। हाम्रो अहिले न्यु कमर्स नयाँ जेनजीहरू चाहिँ कस्तो भने जेनजीहरू खतरा छ, दामी गर्छ होइन, जेनजीहरू त्यस्तो छैन क्या, अलिक भनौँ न सानो हुनु नखोज्ने, अलिकति उयो हुनु झुक्नु नखोज्ने, हामीले म यो खतरा त्यस्तो खालको छ नि त जेनजीहरू। तर उनीहरूले पनि सिक्छ एउटा टाइम आएपछि, हामी पनि त्यस्तै थियो होला होइन त्यो यङ हुँदाखेरि। अनि मेरो चाहिँ सधैँ एउटा भनाइ के भने आज बुवा अहिले पनि खेत जोतिरहनु भएको छ, कोदाली खनिरहनु भएको छ, त्यही नै हो हाम्रो सबै कुरै होइन। त्यहीँबाटै हामी आएको, हाम्रो पुर्खा सबैले त्यही गरिरहेको। तपाईँ अथवा म डक्टर भएँ, पाइलट भएँ, मिलिनियर भएँ भनेर बाउलाई त के अरे भाइ अथवा होइन सानो भन्नु सकिँदैन नि त, बाउ त बाउ हो नि भने जस्तै एउटा त्यस्तै चाहिँ मैले जसरी सबैले सोच्नुपर्छ भन्ने चाहिँ होइन। त्यो अब
तर होइन, यो कुरा त सोच्नै पर्छ, किनभने
तर कल्चर चाहिँ जस्तै हाम्रो यहाँ दुबईमा पनि त पहिले पहिले हाम्रो अग्रजहरू, दाईहरू, अङ्कलहरू, बुवाहरूले एउटा इमान्दार नेपालीहरू इमान्दार हुन्छ। अहिले नि यहाँ अहिलेसम्म नि थोरै थोरै त छ नि, तर त्यो हामीले बिगारिसक्यो क्या अब बिस्तारै। अब हाम्रो छोराछोरीहरूलाई अलिक तिनीहरूले त्यति रेस्पेक्ट पाउँदैन। हाम्रो बाबुबाजेले खतरा त्यो एउटा इमान्दार भएको भएर नेपालीहरू इमान्दार हुन्छ भन्ने अहिलेसम्म नै छ लगभग। अब भोलिको दिनमा चाहिँ हाम्रो बच्चाहरूको लागि होइन, हाम्रो भाइ बहिनी त नभनौँ, हाम्रो नानीहरूको लागि चाहिँ हामीले त्यो ठाउँ मेटाउँदै गइसकेको हो कि जस्तो मलाई लाग्छ। कि के हो साथी?
सही हो नि, हो नि, हो नि, हो नि, हो नि। अब यस्तो आफू जति नै शिखर चुम्न सके पनि, जति नै माथि पुगे पनि आफ्नो जन्मथलो र होइन आफू कहाँबाट आएको, के गर्दैछु र कुन ठाउँबाट आएको त्यो चिज त भुल्नु भएन नि।
बुझ्नु
जसले त्यो भुल्छ त्यो मान्छे जिन्दगीमा सक्सेस हुँदैन होला, केही समयको लागि हुन्छ, तर लास्टमा
संस्कार चाहिँ
त्यसले दुःख चाहिँ पाएकै हुन्छ। जति नै सक्सेस भएर ठुलै मान्छे भयो होला, हुन्छ पनि केही समयमा, केही समयको लागि मात्र क्या, तर यदि भुल्यो त्यो सक्यो, एक न एक दिन त यादै हाल्छ नि।
म पनि फटा छु, म नि होइन जङ्की छु, कहिलेकाहीँ लड्छु यताउति होइन, तर के अरे तर म नराम्रो गरेँ राम्रो नि गर्नु खोज्छु कि, राम्रो नि गर्नु सिकिरहेको हुन्छु।
सुनेको छु यो इन्सिडेन्ट पनि हल्का फुल्का।
त्यही भएर ब्यालेन्स के दुइटै चिज चाहिन्छ। राम्रै राम्रो हुने नि गाह्रो। तपाईँ जसले जे भने जसले जे गरे नि हजुर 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 भने जसले पनि तपाईँले घोचे घोचे गर्छ कि बेला बेलामा म्याक्सिमम् होइन
अलिकति डटफट चाहिँ दिनैपर्छ।
पर्छ पर्छ मा दिन्छु पनि म त म्याक्स हो, जे आउँछ मजाले पचाउँछ।
अब बच्चादेखि हुर्किएदेखि अहिलेको यो एजसम्म खुम्बु होइन, कति चिजहरू उतार चढाव भयो होला, कति कुराहरू देखियो होला, कति कुराहरू चाहेर गर्न सकिएन र चाहेर भएन पनि होला। यत्रो चिजहरूको एक्सपिरियन्स लिइसक्दाखेरि चाहिँ जीवन के हो जस्तो लाग्छ, लाइफ के हो जस्तो लाग्छ जीवन?
लाइफ ठ्याक्कै लाइफ भनेको चाहिँ मेरो लागि चाहिँ एउटा यो भनौँ न, यो धरतीमा भगवान्ले चाहिँ हामी सकुशल मान्छेहरूलाई पठाएको छ यहाँ काम गर्नलाई, राम्रो कामहरू गर्नलाई होइन। अनि जो अपङ्गहरू, अनि जो कोही हिँड्नु नसक्ने त्यो सबै मान्छेहरू अथवा भनौँ न जति नै जीव जन्तु जेसुकै होस्, अब बोट बिरुवा सबै कुराहरूलाई चाहिँ कि कस्तो हो यो त केही भन्नै आएन त मलाई, त्यस्तै त होला कि। अहिले म त कता बोट बिरुवातिर गइसकेँ त।
होइन, त्यो एकदमै
मेरो फेरि अलिक सोच्ने तरिका अलिक साइको साइको छ क्या, त्यो सब चिजहरूलाई
होइन, त्यो ठिक छ नि, किनभने आफ्नो आफ्नो जे भोकाइ त्यही सोचाइ
त्यो चिजहरूलाई चाहिँ भनौँ न हेरचाह अथवा त्यो सबै चिजहरूसँग उयो गर्नुलाई एउटा भनौँ न उयो पठाइदिएको हो कि हामीलाई जस्तो लाग्ने म चाहिँ कि।
भनेपछि त्यसलाई नै जीवन सोच्नुहुन्छ। दुःख सुख सबै कुराहरू मिसिएको हुन्छ।
दुःख र सुख त छँदैछ नि। दुःख भनेको चाहिँ कस्तो भने मान्छेलाई बार हो कि डोरी हो कि कसेर राख्ने। हामीलाई दुःख भने सुखै सुख भने मातेर गिदी गरिहाल्छ नि, के के थाम्नु सक्छ त,
त्यो घमण्ड एउटा खालको घमण्ड त निस्किहाल्छ क्या।
निस्किन्छ। त्यो दुःख प्रब्लम्स भने चाहिँ चाहियो कि त्यसले चाहिँ मान्छेलाई कसेर राख्छ क्या।
त्यही प्रब्लम लाग्दैन जेन्जीहरूमा, त्यही प्रब्लम छ जस्तो लाग्दैन? ड्याडी मम्मीले पुरै जे भन्यो त्यही फुलफिल गरिदिरहेछ होइन, जे चाहे त्यही किनिदिइरहनु भएको छ, तर ड्याडी मम्मीको स्ट्रगल त देखेको छैन उनीहरूले, उनीहरूलाई त भनेको टाइममा पाइरहेछ। अनि त्यही चिजले पनि जेन्जीहरू मातिरहेको जस्तो लाग्दैन? सरी है सबैलाई होइन, कोही कोहीलाई।
होइन, मोस्ट अफ
मोस्ट अफ the
पहिले पहिले तपाईँ हाम्रो पालोमा होइन के अरे बाबुआमालाई लगभग भनौँ न अब त्यो भने जस्तो खानु लाउनु दिनुलाई गाह्रो हुन्थ्यो होला। अहिलेको बच्चाहरूलाई खानु लाउनु पुरा दिएर तिनीहरूलाई त अरू अरू के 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 तिनीहरूको त्यो अझै छुट्टै छुट्टै चिजहरू छ कि तिनीहरूको त अप्ठ्यारो छ।
अनि यति चिजहरू देख्दा देख्दै पैसा कतिको इम्पोर्टेन्ट छ त लाइफमा? पैसा चाहिँ के हो जस्तो लाग्छ? पैसा कतिको इम्पोर्टेन्ट छ?
पैसा म कहिलेकाहीँ भन्छु होइन, पैसा पनि छैन, पैसा पनि छैन, पैसा नि लगभग जाँदैछ, गइसक्यो।
अघि त 24 भन्दै हुनुहुन्थ्यो त, कसरी गयो?
पैसा पनि छैन भने जस्तै पैसा
भनेपछि यो बुझ्नु पऱ्यो कि 24 24 48, तपाईँ 48 इयर्स ओल्ड भयो नि त।
पैसा चाहिँ इम्पोर्टेन्ट छ। पैसालाई तपाईँले आज मेरो एउटा साथीले लास्ट टाइम भनेको थियो कि, मेरो साथीले के अरे आज उसलाई नै उसको मामुले भने अरे के अरे आज पैसाले चाहिँ आज मलाई बचाऊ, भोलि तिमीलाई बचाउँछु भन्छ अरे। सबैले पोडकास्ट हेर्ने मान्छेहरूले सुनेर पैसालाई बचाएर राख्नुहोस्, भोलि तपाईँलाई सारो,गारो अप्ठ्यारो पर्दाखेरि अथवा जो कोहीलाई पनि तपाईँको फ्यामिली अथवा what ever गाह्रो हुँदाखेरि त्यो पैसाले बचाउँछ। अब त्यो चिज फेरि मैले गर्नु नसकेको कुरा हो, पैसा बचाउनु नजान्ने नसक्ने मान्छे म हो। अब त्यही भएर आफ्नो पीडा सबैलाई सेयर गरेको।
सेयर गरेको। अनि कुनै इन्सिडेन्ट छ खम्बु जुन चाहिँ फ्यामिलीबाट एकदमै मार खाएको होस्, पिटाइ खाएको होस्, या कुनै बच्चा बेला फटाहरू गरेर त्यस्तो कुनै इन्सिडेन्ट छ जुन चाहिँ एकदमै दर्दनाक थियो, बच्चा बेला होस् या ठुलो होस्, कुनै झगडा सगडा एकदमै त्यस्तो खालके अलिक डर लाग्दो, सम्झिँदा नि आङ सिरिङ्ग हुने टाइपको?
यहाँ दुबईमै खेल्यो नि हो, दुबईमा
दुबईमा के खेलियो?
लडाइँ खेल्यो नि। मेरो त यो दुईवटा हड्डी भाँचेको छ, यो फुटेको छ, यहाँ कुस्ती गरेरै हो, तर कोसँग गऱ्यो। अनि एकदम इम्पोर्टेन्ट एउटा कुरा, अब हामी नेपाली दाजुभाइ लड्नु हुँदैन। अब हुन त लड्ने हामी हामी नै हो, लड्नु हुँदैन भन्छु होइन। मैले पनि सिकिरहेको छु, लड्नु हुँदैन। अब लड्नु हुँदैन हामी यहाँ विदेशमा त झन् लड्नु हुँदैन, हामी सबै मिल्नुपर्छ। हामी अलिकति हुनु त हामी लड्या होइन, रक्सी लड्या हो, रक्सी लड्या हो, त्यही पनि रक्सी पनि नलडोस् हामी हामीमा।
त्यही पनि त्यही भने आफू अरूको देशमा आएको छौँ, हामीसँग इनफ पैसा भइदिए भए, हामीसँग सम्पूर्ण कुरा भइदिए भए हामी अरूको देशमा आएर मेहनत गर्न आउँदैन थियो होला। अब यत्रो मेहनत गर्न त अरूको देशमा आइसक्यो भनेपछि त्यो मेहनत गर्दा गर्दै किन झगडा गर्नु क्या? एकअर्कालाई मारपिट गरेर के पाउँछ, एकअर्कालाई गिराएर के पाउँछ? लास्टमा तिमीले नेपालीलाई नै गिराइरहेछौ क्या, तिमीले नेपालीलाई नै नराम्रो भनिरहेछौ क्या।
यहाँ नि पहिले भर्खर भर्खर म नयाँ नयाँ थिएँ नेपालबाट, म अलिकति हुन्छ नि पारै थियो मेरो पनि। अनि क्लब गयो है, टक्क रक्सी सक्सी खाइयो। अनि मैले एक फुल रक्सी एक्लै एक्लै बसेर खाएर थिएँ बाहिर बसेर। अनि केटाहरूलाई यहाँ अब त्यो फेरि सधैँ मयौँ भन्ने टाइपको केटाहरू नि छ थियो नि त, छ पनि, तर होला पनि, अब चाहिँ फेरि हुँदैन त्यस्तो होइन।
छ र छ पनि होला पनि।
त्यही भएर त्यो बेला अन्त बाहिर निक्ल्यो, खोइ के के भन्दै थियो केटाहरू, मलाई खोइ के भन्थ्यो, म त एक स्वाट दिइहालेँ मा होइन। त्यसपछि हाने नि केटा 24-25 जना केटाहरूले हाने भने त मलाई 25 ए 28 जना केटाहरूले हो अरे।
कहिलेको कुरा यो? 2000
21मा हो क्या हो।
भनेपछि 5 वर्ष अगाडि।
तपाईँलाई याद छ? तपाईँलाई याद छ याकिनी मुनि तपाईँले खोइ खोइ कहाँ तपाईँको पनि लडाइँ भएको थियो क्या साथी? होइन सुन्नु न, त्यो पार्किङको त्यो बेस मैले काँधमा लाएर आएको थाहा छ कि छैन?
यस्तो हो त्यो इन्सिडेन्ट चाहिँ।
ओ यत्रो त्यो उयो है यहाँ बोकेर।
विक्रम दाई यो कहानी सुन्नुहुन्छ तपाईँ पनि सुन्नु ल। क्लब एभरेस्टमा इभेन्ट थियो होइन, याकिनीतिमा इभेन्ट थियो, थाहा छैन कुन आर्टिस्टको थियो, त्यो हामीले नै गरेको थियो आर्टिस्टको इभेन्ट।
मलाई पनि थाहा छैन।
अनि डिजे बिजे पनि थियो है त्यो बेला, याद छ।
थियो थियो थियो
के भएको भन्दाखेरि माथिबाट हामी आइरहेको थियो, आउँदाखेरि चाहिँ एउटा लेडिजलाई चाहिँ मिसबिहेभ गरेछ हाम्रै नेपाली दाजुभाइहरू, म नाम लिन चाहन्न तर उहाँहरू हुनुहुन्थ्यो कोही न कोही। उहाँहरूले चाहिँ के गरेछ भने जाने हो भन्ने टाइपको, अब प्रोस्टिट्युसन टाइपको अब त्यो खालके फोर्सफुली जानुभएछ। यदि कोही केटीले मान्दैन र उसको अगेन्स्टमा गएर चाहिँ कहिले पनि त्यो चिजहरूको एप्रोच नगर्नु होला होइन। यदि ऊ मान्छ भने डजन्ट म्याटर को हो, ऊ कहाँबाट आएको के बालै भएन, तर ऊ मान्दैन भने चाहिँ फोर्सफुली कसैलाई पनि नगर्नुहोस्।
ठिक।
तपाईँहरूको राइट्स पनि छैन। हो, त्यो कुरामा चाहिँ आउँदै थिएँ, बिचरा रुको देखेँ।
छैन।
अनि त्यसपछि त्यही इन्सिडेन्टमा चाहिँ अनि बिजेर मैले चाहिँ यस्तो नगर केटा हो भन्दाखेरि चाहिँ अनि तँ चाहिँ को हिरो बन्न आएको भन्ने जस्तो टाइपको भयो। अनि त्यसपछि त्यही विषयमा मेरो अलिकति डिस्कस पर्दा चाहिँ तपाईँ चाहिँ पर पर यत्रो त्यो पोलै उचालेर ल्याएर को सोल्टी को हानिदिन्छु म, सकाइदिन्छु भनेर ल्याउनु भएको थियो। त्यो एउटा राम्रो जोस जागर रमाइलो थियो त्यो एउटा कुरा जस तपाईँले मलाई माया गर्नुभयो।
जोस थियो नि त त्यो बेला जोस थियो। ठ्याक्क याद आइदिरहेको क्या कुरा गर्दा बिर्सिसकेको थिएँ।
अब कुरै कुरामा त्योहरू कुराहरू आउँछ होइन। अब यस्तै हो जिन्दगीमा, कति कुराहरू राम्रो पनि हुन्छ, कति कुराहरू नराम्रो पनि हुन्छ। राम्रो पनि एक्सपिरियन्स गरियो, नराम्रो पनि गरियो, त्यही हो।
नराम्रो भएरै राम्रो हुने हो।
तर अब त्यो कुरालाई एउटा बुढा सपना सोचेर छोडिदिनु।
मैले छोडिदिइसकेँ। मैले भने त यस्तो चिजहरू अब तपाईँ र म होइन, अब साथी हो, हामी मिलेर बसिरहेछ, हामी मिल्छ, गफ गर्छ होइन, त्यो दामी एउटा छुट्टै उयो छ नि त। अब कुनै दिनमा तपाईँहरू म कुस्ती गर्ला, झगडा गर्ला होइन, अब त्यो बेला चाहिँ तपाईँहरू मेरो जस्तै त्यस्तो मोमेन्टहरू, त्यस्तो मेमोरीहरू त हजारौँ होला नि होइन, राम्रो चिजहरू।
हो नि।
तर त्यो कुस्ती त तिन चारवटा कुस्ती त होला नि, त्योमा तिनवटा मात्रै घटाइदिँदा अझै हजारमा ल 1000 कति बाँकी रह्यो, 1000मा जस्तै 900
म्याथमा चाहिँ एकदमै ट्यालेन्ट रहेछ, थाहा भयो। 998।
998 दामी चिजहरू त अझै बाँकी छ त, त्यो जस्तो कि।
ठिक छ, सही हो।
तर फेरि बिख चाहिँ थोरै खायो नि त्यसले सिधाइदिन्छ, बिख चाहिँ बिखै हो, तर पनि
बिख त बिकै, नगरौँ त्यस्तो चिजहरू, झगडा सगडातिर नजाउँ होइन। अनि खुम्बु के छ त विचार? अनि अब फेरि लपसप परिन्छ त बिहे गर्ने के छ त विचार? कि कहिले हेरिसक्नु भएको छ, कोही नजरमा हुनुहुन्छ?
त्यस्तो त अब यो अब छोरा मान्छेको जात जनाउनै पऱ्यो, हेर्नु त हेरि नै राखिन्छ, आँखा चिम्लिनु मिल्दैन।
अब यत्रो भोकाइ सिकाइबाट कोहीसँग मायामा पर्नु मन छ या छैन?
यो म हेरेर राम्रो मान्छे अथवा छानेर भन्ने चिज हुँदैन कि, यो त्यो आफै हुने चिजहरू हो। कहाँ कोसँग हुन्छ, कहिलेसम्म हुन्छ भन्ने त्यो म ठ्याक्कै भन्नु सक्दिनँ। अनि यो यस्तै हुन्छ भन्ने हुँदैन कि, यो हुँदै हुँदैन, यसको चाहिँ ग्यारेन्टी हुँदैन।
तपाईँ पनि दुबईमा बसेर कुनै पिआरसिआरवाला केटीहरू त खोज्नु भएको छैन नि?
छैन छैन छैन, म सिधा मान्छे।
अफर त आएको छैन नि? होइन होला। कतिजनालाई त अफर पनि आउँदो रहेछ, सरी है, नो हेट, तर
मलाई चाहिँ आएको छैन, मलाई आएको छैन।
हामी त दुबईबाट हो होइन?
तर चिक्सहरू चाहिँ डल्लै बनायो लाइफमा हो।
हो कि त्यो कुरालाई प्राउडमा लिन मिल्छ कि रिग्रेटमा लिन मिल्छ?
त्यो भनेको अब त्यो एउटा बाटो हिँड्दा भेटेको एउटा भनौँ न सँगै यात्रीहरू हो।
सहयात्री।
त्यो कति भेट्यो, कति छुट्दै गयो, अब अझै कति भेटिन्छ होइन, फेरि सँगै हिँड्ने हो। अब कहाँ पुगेपछि फेरि त्यो छुट्ने हो, मा छोडिदिने हो। अब कहिले ऊ अगाडि जाला, कहिले म जाला होइन, हिँड्नु चाहिँ छोड्नु हुँदैन।
अनि तर त सरी टु से यस्तो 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 खालको नेचरलाई त हाम्रो नेपाली वर्डमा सरी टु से बोका भनेर चिनिन्छ नि।
ओके, केही फरक पर्दैन।
भनेपछि तपाईँ ठुलो बोका, ऊ त झन् ठुलो बोका।
यस्तो हो, कस्तो भने तपाईँ यस्तो हो, कस्तो यस्तो हो आकाश, कस्तो भने नि
म कसैको हजुर
तपाईँ मसँग पाठी हुनु खोज्नु भने मैले बोका भएन तपाईँ रिसाउला, तपाईँको लागि म बोका हुनु पऱ्यो। तर कसै बहिनीले के अरे उसले बहिनी हुनु खोजिरहेको छ भने उसको लागि म दाइ हुनु पऱ्यो, अथवा कोही तपाईँसँग को के हुनु खोज्दैछ त्यस्तो हुनु पऱ्यो कि।
अब सिधा कुरा भन्नुपर्दाखेरि म एकजनालाई माया गर्छु, उसलाई नै गरिरहन्छु, सधैँभरि गरिरहनेछु, मरुन्जेल गर्छु, that's all. त्यही हो कुरा।
यो त सब भन्ने कुरा न हो,
है
यो सब भन्ने कुराहरू हो। तिम्रो लागि ज्यान दिन्छु, तिम्रो लागि मरिदिन्छु, यस्तो चिजहरू हामीले नभने हो र।
अब तर यस्तो हो, जेन्जीहरूले भन्दाखेरि भन्ने कुरा हुन्छ होला, तर हामी त अब जेन्जी रहेनौँ नि। तपाईँ त 24 इन्टु 24 48 नै भयो, केही फरक पर्दैन, जेन्जी नै हो।
यो संसारमा त्यस्तो कुनै पनि चिज छैन कि
पर्मानेन्ट।
पर्मानेन्ट छैन।
यस्तो हो, मरेपछि के अरे जन्मेपछि मरिहाल्छ, त्यो त पर्मानेन्ट हुन्न भन्ने केही कुरा त पर्मानेन्ट नै हुँदैन।
छैन,
तर जति दिन छ त्योसम्म त सम्हालेर राख्न सकिन्छ नि त खुम्बु साथी, कि होइन? सरी है, अब तपाईँलाई फेरि त्यो पुरानो कुराहरू याद दिलाउन खोजेको होइन कि, तर
होइन होइन होइन, कोसिस गर्ने हो, कोसिस गर्ने हो। त्यही मैले भने नि, यति डुब्नुहोस् तपाईँ निक्लिनु सक्ने गरी, तपाईँ जता चढ्नुहोस् झर्नुहोस् दायाँ बायाँ जतै पनि जानुहोस्, फर्केर आउनु मिल्ने गरेर।
इन्डाइरेक्टली रूपमा तपाईँले मलाई लेसनहरू सिकाइरहनु भएको छ पोडकास्ट मार्फत।
सिकाउनु चाहिँ त्यस्तो सिकाउनु सक्ने क्षमता चाहिँ छैन ममा। जस मेरो मनमा जे छ अनि मैले मेरो लाइफमा भोगेको मेरो भोगाइहरू तपाईँलाई सेयर गरे मात्रै हो।
ठिक छ। अनि अस्ति न क्या विक्रम दाई, मैले अस्ति एउटा इभेन्टमा क्या एउटा मान्छेले, नाम नतोकौँ, एकजना मान्छेले आएर लुक एट this guy होइन, क्या ह्यान्डसम छ यार, हाइट पनि छ, looks like similar to John and the लोकल्सको हाम्रो जोन चामलिङ राई जस्तो देख्छ भनेर भन्छ। के यो कुरा तपाईँलाई कस्तो लाग्छ? कसैले भनेको छ, कमेन्ट गरेको छ, सेम जोन एन्ड the लोकल्सको जोन चामलिङ राई जस्तो देख्छ दाइ?
धेरै मान्छेहरूले कमेन्ट चाहिँ गरे हो, म चाहिँ जोन जस्तो देखेँ होइन, जोन म जस्तो देखेँ हो। किनभने जोन त सानो हो नि त, ऊ त ऊ हिज यङ जेन्जी हो नि त, ऊ त म ऊ जस्तो देखेँ होइन, ऊ चाहिँ म जस्तो देखेँ हो।
यस यस।
तर ऊ पपुलर धेरै भएर धेरै मान्छेले उसलाई चिने हो। तर
उसलाई चिनेपछि अनि तपाईँलाई चाहिँ उसँग कम्पेरिजन गर्यो, तर तपाईँ चाहिँ फर्स्टमा आएको, पृथ्वीमा पाइला टेकेको वान एन्ड ओन्ली खुम्बु।
तर ऊ चाहिँ म जस्तो देखेँ हो। म हो नि त, it is what it is, okay भन्नु त।
अनि नेपालको कुनै पनि यस्तो आर्टिस्ट छ जसको गाना चाहिँ सुन्ने बित्तिकै मन मुटु मस्तिष्क सबै छेडछाड गर्छ, कोही छ?
म त सधैँ सम्मान गरेर स्वर सम्राट नारायण गोपाल काकाज्यू मेरो त सधैँ फेभरेट हो।
ओके, ल तपाईँ नारायण गोपाल उहाँको यति धेरै फ्यान हुनुहुँदो रहेछ, दुईवटा गाना गाइदिनुहोस् ल, दुई लाइन।
दुईटा।
सुनिदिउँ सुनिदिउँ, तपाईँको त्यो सुमधुर आवाजमा हामी पनि सुनिदिउँ न होइन, जनता सुन्न चाहन्छ।
यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए चाली निठुरी,
आम्मामा, ओहो ओहो,
यी औँला तिनै हुन् तिमीले चुमेका, परेली यिनै हुन् तिमीले पुछेका। यति नै।
आम्मामा, स्वर त राम्रो छैन नि।
हो, तर म खुसी छु, मलाई शब्द मनपर्छ।
हामी कुनै प्रोफेसनल सिङ्गर होइन नि त, हामी त एउटा अरूको गीतलाई गुनगुनाउने त हो।
होइन, तपाईँको यहाँ पोडकास्टमा अलिकति यो यति धेरै क्यामेराहरूको अगाडि फर्स्ट टाइम बसेको भएर अलिकति म सायद त्यो के भन्नु ऊ भएको हो कि।
तर जेसुकै तपाईँले एक्सक्युजेस दियो नि, स्वर चाहिँ राम्रो छैन।
ठिक छ, ठिक छ, होइन। अब
सरी है, मैले यो कुरा सिकेको चाहिँ हाम्रो वान एन्ड ओन्ली ऋषि धमला अङ्कलबाट। अङ्कल कि दाइ हो?
दाइ दाइ दाइ
उहाँ पनि हेर्दाखेरि त जेन्जी जस्तै देखिन्छ, उहाँ पनि टुटे फुटेको सलमान खान जस्तै देखिन्छ होइन?
124 24
हामी दाजुभाइ हो होइन, हामी सबै नेपाली दाजुभाइ नै हो।
सबलाई नो हेट, हेट भन्ने चिज गर्नु हुँदैन होइन।
नो हेट हुँदैन, सबैलाई माया छ।
सबैलाई, मेरो पनि सबैलाई माया, सबैजनाले दामी गर्नुपर्छ, सबैजनाले कोसिस गर्नुपर्छ, काम गर होइन। यहाँ आएर तिमी जस्तै दुबईमा आउने नयाँ नयाँ भाइ बहिनीहरूको लागि होइन, यहाँ आएर एउटा तिमी जेसुकै काममा आऊ, क्लिनरमा आऊ, जेमा आऊ, तर तिमी जिन्दगीभरि अथवा 2-3 वर्ष 5 वर्ष पनि क्लिनरै गरिरहेको छौ भने चाहिँ तिमी पनि हारेको मान्छे हो। फेरि तिमीले आफूलाई अपग्रेड गर्नु पर्यो,
अपग्रेड गर्नु पऱ्यो, ग्रोथ गर्नु पऱ्यो।
कोसिस गर्नु पर्यो।
यस,
कोसिस नगर्दाखेरि यहाँ नहुने चिज केही छ त
एटलिस्ट क्लिनरमै आए पनि क्लिनरको सुपरभाइजर त हुन सक्नु पऱ्यो नि त यार, यतिको त कन्फिडेन्ट लेभल, कन्फिडेन्ट त राख्नु पऱ्यो नि आफूमा।
पर्यो हो, यतिको चाहिँ हुनु पर्यो
अनि आफूमा एउटा जुनुन त हुनु पऱ्यो नि।
पर्यो।
एउटै ठाउँमा जो मान्छे काम गर्छ नि, सरी टु से, त्यो मान्छे एकदमै कम्फर्ट जोनमा बस्ने मान्छे रहेछ। जो मान्छे कम्फर्ट जोनमा बस्छ त्यो मान्छे कहिले पनि अगाडि बढ्दैन। अलवेज लाइक न्यू च्यालेन्जहरू त लिन सक्नु पऱ्यो नि। यस्तो भन्न खोजे होइन कि तिमीहरू गलत हो, तर ट्राई त गर।
पढाएको छैन यस्तो हो उस्तो हो भनेर त्यो स्कुल जानुपर्छ र पढ्नुलाई, आफ्नो लागि त आफ्नो लागि सबैसँग आजभोलि फोन, एन्ड्रोइड फोन, आइफोन नाना थरी त्यो यसो मान्छेहरूलाई देखाउनु, त्यो भिडियो कलमा बोल्नलाई होइन, त्यहाँबाट त यहाँबाट त संसार सिक्ने हो नि, पढ्ने हो नि।
बालै छैन यार, त्यही अहिले झन् एआईको जमाना छ क्या। एभ्रिथिङ मैले मेरो लाइफको जति पनि अफिसियल वर्कहरू हुन्छ, जति पनि कामहरू हुन्छ, जति इङ्ग्लिसमा लेखेर स्ट्याटस हाल्छु, जे पनि हाल्छु, मैले सिधा किन ढाँट्नु, च्याट जिपिटीबाट, एआईबाट चट्ट बोलेर यस्तरी यो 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 भनेर नेपालीमा भनिदिन्छु, यो चाहिँ इङ्ग्लिसमा लेखेर पठा ट्याक्क लगाएर।
ए
यदि तपाईँसँग कोही कुरा गर्ने साथी पनि छैन भने पनि च्याट जिपिटी छ क्या, चट्ट भोइसमा गयो, के छ यार भन्दा, ह तपाईँलाई स्वागत छ, तपाईँ सुन्दै भन्नुहोस् टाइपको हुन्छ, मजा आउँछ।
मेरो बेस्ट फ्रेन्ड हो।
एआई अहिले त सबैको बेस्ट फ्रेन्ड हो।
मोस्ट अफ the time म कुरा गरेर मस्त
तर यति कुरा तपाईँ मान्नु नमान्नु, जति पनि प्रोफेसनल वर्क गर्ने होस्, जति नै ट्यालेन्टेड मान्छे होस् किन नहोस्, उसले पनि एआई युज गर्छ। किन भन्दाखेरि तपाईँले त्यो चिज लेख्नलाई 15 मिनट युज गर्नु सट्टामा 1 मिनटमै काम हुन्छ भने 1 मिनटको काम गर्ने हो नि त, होइन र? 15 मिनट किन वेस्ट गर्ने? टाइम बच्यो, इनर्जी बच्यो,
जे भनेर जिस्काइ नै भयो, रिसाउँदैन,
ग्रामर पनि राम्रो लेखेर पठाइदिन्छ, ट्याक्कटुक्क मिलाइदिन्छ, अ आ इ ई सबै मिलाइदिन्छ, होइन?
त्यो पनि हो। कहिलेकाहीँ जिस्किनु मन लाग्यो भने नि अब बालै भन, रिसाउने होइन, कराउने होइन, के होइन।
अब अस्ति नै हेर्नु न, अब वर्ल्ड कपको टाइम थियो, अब म पुरा CR7को डाई हार्ट फ्यान हो क्या म, होइन? अब मैले त्यसलाई सोधेँ who is the goat भनेर सोद्धाखेरि होइन, अनि त्यसले निकै नै रोचक प्रश्न सोध्नुभयो, खुसी लाग्यो मलाई। जहाँसम्म हेर्दा मेसी र रोनाल्डो दुवैजना महान खेलाडीहरू हुन् र गोटको नामबाट चिनिनुहुन्छ। अनि मैले भने मलाई चाहिँ भन्न को चाहिँ हो त्यो दुईजना भनेर भन्दाखेरि पनि निकै नै गाह्रो छ भन्ने नभन्ने क्या को भनेर। अनि मैले अनि सिधै भन्थेँ CR7 नै होला नि त गोट भनेर भन्दा त बिल्कुल पक्कै पनि मजा आउँछ जस, होइन? It's part of the joke, होइन?
रमाइलो छ, रमाइलो छ।
खुसी लाग्यो खुम्बु सर, हजुरसँग भेट पनि भयो, पोडकास्टको मार्फत कुरा पनि राम्रो राम्रो मिठो भयो, तपाईँले आफ्नो तिता मिठा कुराहरू पनि सेयर गर्नुभयो, एकदमै खुसी लाग्यो।
अझै बबाल धेरै चिजहरू त्यो हुन्छ नि, यस्तो खोलेर हान्नुपर्छ होइन, मजा आओस् कि। अब यो फर्स्ट फर्स्ट टाइम होइन, कस्तो अब त्यो एकदम हुन्छ नि, खतरा हान्नु पऱ्यो कि
तपाईँको खतरै भइसक्यो, योभन्दा कति खतरा हुनु?
हो।
तपाईँले मनको कुरा केही नलुकाई जे जेन्युन हो, जे मनमा राख्नु भएको छ कुरा, जे मनबाट आएको छ त्यो कुरा भन्नुभएको छ नि त, कुनै बनावटी छैन।
जे हो त्यही त नि, बनावटी चाहिँ मन पर्दैन मलाई,
बनावटी हुनु पनि हुँदैन है मान्छेको लाइफमा।
हुँदैन।
2 दिन राम्रो देखेला, 3 दिन राम्रो देखेला, 1 हप्ता राम्रो देखेला, आफ्टर 1 विक रियालिटीमा झरिहाल्छ मान्छे।
रियल हुने हो, म जस्तो छु त्यस्तै हुने हो। कसैलाई मनपर्छ, कसैलाई राम्रो लाग्छ भने सङ्गत गर्छ, त्यो लाग्दैन भनेदेखि गर्दै नगर्ने। अब मलाई पनि कोही मान्छे अब कोही टक्सिक लागिरहेछ, ठिक लागिरहेछ भने त्यो मान्छेसँग म भेट्नै छोडिदिन्छु, बोल्नै छोडिदिन्छु, गर्दै नगर्ने, सङ्गतै नगर्ने, बालै भएन।
बरु सङ्गतै नगर्ने, उसको कुरा नकाट्ने, बरु सङ्गतै नगर्ने नि। किन कुरा काटेर आफ्नो इनर्जी खराब गर्नु?
त्यही त भने
बरु कुरै नगर्थ्यो, इग्नोर हान्थ्यो बाबालाई।
अरूको लागि धेरै फल्ना आर्टिस्टका कुरा गरेर अरूको बारेमा धेरै कुरा गरेर त आफूलाई बिर्सिहाल्छ नि, आफ्नो त्यो चिज त आफूलाई पो दिनु परेन, आफ्नो लागि राख्नु परेन।
सही हो,
मैले तपाईँको जहिले कुरा गरिआएँ त मलाई बिर्सिसक्यो नि, खालि तपाईँकै मात्रै कुरा गरिरहेको छु होइन, आफ्नो लागि राख्नु पऱ्यो नि, आफ्नो लागि गर्ने हो।
सही हो, सही हो, सही हो। अनि खुम्बु सरले कतिको ऱ्याप स्याप सङहरू सुन्ने गर्नुहुन्छ त?
सुन्छु
को छ फेभरेट ऱ्यापर
मेरो, म चाहिँ लिरिकल्ली यो चिजहरू दुई तिनजना ऱ्यापर छ।
अल the time? कुन चाहिँ फेभरेट ऱ्यापर?
अब अहिलेको रमाइलो एउटा पारामा चाहिँ हाम्रो of course भिटेन Samir, Human being, एकदम गुड ह्युमन बिइङ, दामी छ ऊ।
Yes, number 1।
अनि उसको
अब हामीले त पर्सनली भेटेको छौँ होइन, कस्तो लाग्छ पर्सनली?
एकदम दामी छ, एकदम दामी मान्छे। मैले त योभन्दा कति वर्ष पहिले हो त्यो कतरमा यो नेपाल, यो त्यो बेला कविता नेपालीहरूले जितेको थियो नि बुगी बुगीमा होइन, त्यति बेला सो भएको थियो, त्यहाँ भेटेको मैले उसलाई फर्स्ट टाइम।
ओके,
अनि होटलमा राति बस्यो, अनि हामी पनि त्यहीँ थियौँ, यसो गफ सफ। त्यो बेला आर्टिस्ट भने चाहिँ हामीलाई नै खतरा चिज लाग्ने त अहिले पनि लाग्छ, अहिले पनि लाग्छ।
अहिले पनि लाग्छ त्यस्तो?
अनि गफ सफ गऱ्यो त्यहाँ यो हाम्रो विक्रम बराल अनि सुमित पाठक अनि त्यो एकजना उताको सिङ्गर छ नि नेपालगञ्जतिरको, उसको नाम त थाहा छैन, उनीहरू सबैजना थियो। अनि केटाहरू अब समीर चाहिँ I don't know त्यो माथि ग्रिटिङतिर कहीँ थियो होला। अनि केटाहरूले खानासाना खायो, त्यो समीरको लागि सोचेन, खाने खाँदा जति जति खाने खायो होइन, बाँकी त्यहीँ छोड्यो त्यतिकै। अनि समीर आयो, उसलाई के मतलबै छैन कि, उसलाई नै भात खानु मन लागेको छ, त्यहीँनिर दाल चाल हान्नु झ्याम झ्याम हान्थ्यो, उसलाई केही भात एकदम त्यो मान्छे जस्तो दामी त मैले दामी।
एकदम काइन्डनेस होइन। अब त्यो
उसलाई यही हुनुपर्छ, यो भएन कम्प्लेन छैन कि।
रिलमा देख्नु र रियलमा देख्नुमा धेरै फरक छ नि त होइन। हामीले त रिलमा पनि देखेको छौँ, रियलमा पनि देखेको छौँ।
लास्ट टाइम उहाँकोमा नि गयो हामी खाना खानु उता काठमाडौँ, बालक दाईसँग। हाम्रो बालक दाईलाई नि सम्झिनु पऱ्यो होइन, बालक दाई
बालक दाई, साउट आउट टु बालक दाई। He is also tattoo artist, good artist.
is a good artist,
अहिले नेपालमा हुनुहुन्छ, नेपालमा यहीँ हुनुहुन्थ्यो।
यहीँ हुनुहुन्थ्यो।
नेपालमा जतिजना हुनुहुन्छ बालक ट्याटु इङ्कलाई माया गर्नुहोस्, गएर उहाँसँग ट्याटु सम्झना पनि छ।
दाईलाई धेरै सम्झना छ, यादहरू हालै छ।
विक्रम दाईले पनि सम्झिरहेछ बालक दालाई। बालक ट्याटु इङ्कमा जानुहोस्, नेपालमा जतिजना हुनुहुन्छ हेर्नु हुनेले गएर यसो ट्याटु स्याटु हान्नुहोस् होइन। बालक ट्याटु इङ्क हो, he is a very good artist होइन। अहिले नेपालमै हुनुहुन्छ। उहाँले पनि धेरै नै सेक्रिफाइस गर्नुभयो दुबईमा बसेर ट्याटुको लागि होइन।
हो,
तपाईँहरूसँग सँगै सहकार्य पनि भयो क्यारे, I guess.
हाम्रो दाई हो,
दाई हो, रेस्पेक्टेड दाई हो।
रेस्पेक्टेड दाई हो,
रमाइलो क्षणहरू पनि कति बितायो।
अग्रज हो मेरो लागि, मभन्दा माथि हो दाई।
अग्रज हो।
दाईहरू सधैँ मेरो त सबै दाईहरू माथि नै हो, शिरमा हो दाईहरू सधैँ।
यस यस।
भाइहरूलाई नै माया छ होइन, तर दाईहरू चाहिँ सधैँ शिरमा रेस्पेक्ट, सधैँ माया। अब अहिले त त्यो नभएर भाइहरू नि खतरा खतरा छ, उनीहरूको कला खतरा छ, त्यो सबैलाई रेस्पेक्ट।
अब हामी पनि लगभग अन्तिम अन्तिम चरणमा पुगिसक्यौँ। अन्तिम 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 चरणमा पुग्दाखेरि चाहिँ तपाईँको मनबाट मन लाग्ने मान्छेहरूको नाम लिन चाहनुहुन्छ भने फिल फ्री टु लिनुहोस्। कसैलाई केही मेसेज, कसैलाई केही सम्झाउनु छ अथवा केही भन्नु छ र कसैलाई धेरै नै याद गर्दैछ भने दुई चार शब्द जाओस्।
छुटेर गएको चिक्सहरूलाई जे सम्झना छ, माया छ होइन, खुसी भएर बस तिमीहरू। के ठिक भएन हौ दाजु यो? ठिक ठिक
ठिक छ,
सँगै हुँदा जे जे भयो भने तिमीहरू जहाँ जहाँ छौ सब खुसी बस, माया छ।
मिठो गफ भयो आज। आज खुम्बु साथीसँग नि मिठो गफ भयो होइन। जो जो जहाँ जहाँ बस्नु भएको छ राम्रोसँग बस्नु, खुसीले बस्नुहोस् होइन।
तपाईँको नि भनिदिनु न तपाईँले नि।
मैले अब त्यही हो, जो जो जता जता जे जे गरिरहनु भएको छ कन्टिन्यू, सबैलाई माया छ।
तर चिक्सहरूलाई मात्रै होइन, सबै कति साथीहरूसँग त कुरा भएको छैन, कति लामो समयदेखि कहाँ कहाँ होला साथीहरू, कहाँ कहाँ हुनुहुन्छ होला, दाजुभाइहरू सबैजनालाई धेरै माया, सम्झना।
यस, धेरै माया, Support support. अनि टोट ब्याग हाम्रो छ है दाइ।
त्यही एउटा छ, तर गफसफको चाहिँ आइपुगेको छ।
यो कुन चाहिँ ब्याग हो फेरि?
एउटा सधैँ ल्याएको छ, तर
ए हो, ठिक छ, आएपछि केही छैन।
पछि गफ आएपछि
हाम्रो गफसपको एउटा टोट ब्याग छ, I guess तपाईँले त्यो ब्याग युज गर्नुहुन्छ भने एकदमै अपेक्षा राखेको छौँ।
Why not coconut?
त्यो हामीसँग आइपुग्ने बित्तिकै हजुरकोमा टक्राउन हामी आइपुग्छौँ होइन, इन्शाल्लाह।
इन्साल्लाह।
जस खुसी लाग्यो आइदिनु भयो, मजाले गफसप भयो। हाम्रो पोडकास्टको नामै गफसप हो।
Thank you very much. हाम्रो गफसपमा हाम्रो रेस्पेक्टेड दाजु, उहाँले जस यो अब केही त्यस्तो बोल्नुहरू केही त्यस्तो केही पनि आउँदैन, त्यही नै माया गरेर यहाँ के अरे भनौँ न, के भने ठाउँ दिनुभयो, त्यसको लागि दाजुलाई मेरो ह्याट्सअप दाजु है, साथीलाई त माया छ।
बोलाइदिनु भयो, ठाउँ दिनुभयो, ह्याट्सअप। ल, अनि अर्को कुरा के भने जाँदा जाँदै म एक्सप्लेन गर्छु नि त। यो चाहिँ सबैले हेर्नुहोस् है, आँखो फोटोग्राफी हो। अब यदि तपाईँले दुबईमै बसेर बिहे वर्तमान अनि त्यसपछि भनौँ न केही पनि फङ्सन अब केही प्रोग्रामहरू गर्नु मन छ अथवा म्युजिक भिडियो नै किन नहोस् होइन, गर्नु मन छ भने रिसेन्टली हाम्रो दाइले एउटा दामी वर्क गर्नुभएको छ, काम गर्नुभएको छ म्युजिक भिडियोको। त्यसमा कुशल बुच्चाजी हुनुहुन्छ, मोडल, हेभी मोडल होइन। अनि गीतको नाम चाहिँ के छ अरे दाइ?
टाढा टाढा।
टाढा। गीतको टाइटल नाम चाहिँ टाढा छ। युट्युबमा गएर गो एन्ड चेक होइन।
टाढा
टाढा टाढा टाढा टाढा, टाढा भनेको दूर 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 दूर।
टाढा
सबले गएर चेक गर्नु होला, go and check in YouTube होइन। अनि हाम्रो पोडकास्ट पनि हेरेर माया गरिदिनु होला। बिए वर्तमान जेको लागि फोटोग्राफी मोडल, भर्खर भर्खर मोडल बन्न खोज्नु भएको छ र चाहनुहुन्छ भने नि सम्झनुहोस् होला, इन्स्टाग्राममा प्रशस्त भेट्नुहुन्छ।
आङ्को फोटोग्राफी।
आङ्को फोटोग्राफीलाई माया गर्नु होला अनि हाम्रो गफसपलाई पनि माया गर्नु होला। सेयर सब्सक्राइब होइन गरिदिनु होला।
गर्नु पर्यो है सबैले।
ए, तपाईँहरूको मायाले नै हामी माथि पुग्नेछौँ, त्यही हो।
तपाईँहरूले माया गर्नुहोस्, माया गर्नुपर्छ। मायाको मतलब यहाँ अङ्कु दाईलाई, आकाश घिसिङलाई आएर गालामा चुप्पा दिनु परेन, बास सब्सक्राइब, लाइक, सेयर गरिदिए पुग्छ।
दिए पनि नै भन्दैन।
अब कोही पनि आफ्नो रियल स्टोरी, तपाईँ जस्तै जेन्युनली आफ्नो स्टोरी सेयर गर्न चाहनुहुन्छ भने यो पोडकास्ट सबैको लागि हो, not particular famous पर्सनको लागि मात्र होइन, सबैको लागि हो। सबैजना आउन सक्नुहुन्छ, आफ्नो स्टोरी भन्न सक्नुहुन्छ। मेसेज गर्नुहोस् हामीलाई गफसपमा, त्यही हो। See you, thank you so much, bye।
See you.
खोइ यता, चेयर्स, बाई। सही हो, डिक्स।
धेरै।